सबैलाई नमस्कार, म अर्जुन भुसाल तपाईहरुको माझमा छु। मानव सेवा आश्रमको अभियान लिएर अहिले सुन्दर ठाउँ भैरवाका सडक पेटीमा अल्पत्रको उद्धार गर्न हामी जोड्दैछौँ। अग्रजहरू, तपाईहरुको सबैको साथ सहयोग पाउनेमा हामी विश्वस्त छौँ। सबैले यो भिडियो सेयर गरेर सपोर्ट गर्नुहोला। बिस्तारै जाउँ। अहिले हामी कहाँ छौँ? हामी देवकोटा चोकमा छौँ, भैरवा देवकोटा चोकमा छौँ। यो रोकेर पनि सोधौँ। प्रोसर पनि छ त्यहाँ।
सरलाई सोद्धा राम्रो होला।
ठिक छ, यहाँ
हामी अगाडि बढ्ने अझै अलि अगाडि जाऊँ न, बस पार्क छ अगाडि।
अगाडि जाउँ, हेरौँ। हामी हेर्दैछौँ अहिले भैरवा देवकोटा चोकमा छौँ। हामी भैरवाको देवकोटा चोकमा। सोध्न पनि सोधौँ है, हामी जाउँ। धन्यवाद छ, thank you so much. भैरवाको देवकोटा चोकमा हामी छौँ। यहाँ हामीले बुझ्दैछौँ देवकोटा चोकमा हामी प्रत्यक्ष सामाजिक सञ्जाल लाइभमा छौँ। यहाँ हामीलाई नेपाली सेनाको साथ छ। नेपाली सेनाको ठुलो टिमले यो अभियानलाई सपोर्ट गर्नु भएको छ। नेपाली सेनाप्रति कृतज्ञ छौँ, अति आभारी छौँ। सबैले यो भैरवाको भिडियोलाई प्रत्येकसम्म पुर्याउन म अघिदेखि लाइभ गरिराखेको छु, आग्रह गरिराखेको छु। यहाँनिर चोकमा पनि सोधौँ है। है सर, हस्ततिर म गएर टक्क अगाडि गएर यहाँनिर बाटो छ नि, यहाँनिर रोकौँ त। यहाँ बाटो छ दाइ, बिस्तारै बाटो ठोकेर फेरि अर्को।
अगाडि छ, अगाडि अलि अगाडि पछाडि के भन्नु, बस पार्क छ अलिक अगाडि।
ल ठिकै, यहाँ सोधौँ न। ल
कहाँनिर हुनुहुन्छ पछाडि?
दाइ नमस्कार, यो ठाउँमा कोही के बेसारा भएर सडक पेटीमा बस्नुहुन्छ? कहाँनिर छन्?
कहाँनिर भन्दा अब कसरी भन्नु त, बिहानतिरहरू।
अहिले देखिन्न है। हस्, thank you है, त्यस्तो देख्नु पनि खबर पाऊँ है। हस्,
ए त्यो भाइहरू त्यो मान्छेहरू लग्ने होइन भाइ?
हो,
कहाँ लग्ने भाइ त्यो?
यो बुटोल आश्रममा लाने।
ए कस्तो भनेपछि
कोही देख्नु भएको छ त्यस्तो सडक पेटीमा अल्पत्र भएको?
पेटीमा त छैन, तिनीहरू त घरमै छ। त्यो ऊ त्यो जोरको चोकमा गएर त्यो बाटोपट्टि गएर सिधा त्यहाँ एउटा पानी पानीको उस छ, त्यहाँ छ।
हजुर हजुर, ए
खान त अब त्यहाँ आन्टी जान्छ कि जान्न है त्यो त।
ल हस्, धन्यवाद है।
ए अँ धन्यवाद, मैले पुरा हेर्छु कि तपाईँको।
हस्, धन्यवाद छ। ल दाइ, को हुनुहुन्छ यहाँ? हजुर, यो वरिपरि कोही अल्पत्र भएर बस्ने कोही छन्? बाटोमा बस्ने, बाटोमै सुत्ने छैन? छैन है? त्यस्तो भन्नु खोजेको जो बेसारा भएर मान्छे बाटोमै सुत्ने त्यस्तो देख्नु भएको छ? जाउँ सुरेश, जाउँ हामी सर हिँड्छौँ। पक्कै पनि धेरै प्रत्यक्ष रूपमा हामी बस पार्कमा छौँ। यो बस पार्कको नाम के? ए भैरवा बस पार्कमा छौँ हामी। हामी सरलाई पनि आउनु, सरलाई पनि बोलाउनु न, सबैजनालाई आउनु न, सर जाउँ न। हामीलाई यो महान अभियानमा नेपाली सेना प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा पनि जोड्न चाहेँ। हामी बस पार्क हेरौँ, भैरवा बस पार्क। ए ल हेरौँ, जाउँ ल। हामी सर बस पार्क सर घुमौँ है। यो महान अभियानमा नेपाली सेनाको निकै सपोर्ट रहेको छ। आदरणीय सरहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी प्रत्यक्ष लाइभमा पनि जोडिएका छौँ। ठुलो मात्रामा यो अभियान अहिले भैरवामा चल्दैछ। मानव सेवा आश्रमका तर्फबाट यो अभियान चलाइएको हो। सबै अग्रजहरूको साथ सपोर्ट रहनेमा हामी विश्वस्त छौँ। यता सर पनि हुनुहुन्छ, नमस्कार है, धन्यवाद छ। अहिले 1000 जनाले लाइभ हेर्दै हुनुहुन्छ। 1000 जना व्यक्तित्वलाई म मनदेखि धन्यवाद दिन चाहन्छु। भैरवाको बस पार्कमा कोही अल्पत्र हुनुहुन्छ भने अहिले हाम्रो टिमले उद्धार गर्नेछ। रेस्क्युका लागि नेपाली सेनाको टिम पनि अहिले सँगै हुनुहुन्छ। हस् त सर, अनि ब्रोसर पनि दिउँ है। Thank you. सबैसम्म यो खबर पुगोस्, सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
Proud my job Nepal army भन्नुभएको छ। धन्यवाद, धन्यवाद छ, thank you है। नमस्कार है, नमस्कार। कोही यो पेटीहरूमा सुत्ने त्यस्तो देख्नु भएको छ अल्पत्र भएर अहिले कोही सुत्ने, यहीँ राति पनि यहीँ सुत्ने, अरूले फालेको खाने त्यस्तो कोही देख्नु भएको छ र?
खै सर, हामीले देखिएन, हामी त बाहिरबाट आउने हो, टेम्पोरेरी यहाँ दिनमा मात्रै हुन्छ नि त।
त्यस्तो देख्नुभयो भने कल गरिदिनुहोस् है, नम्बर छ।
देख्नुभयो भने हामीलाई
हो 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 हो, मेची आराम हुनुहुन्छ नि? हो, हामी यो मेचीदेखि नै अभियान चलाइरहेछौँ,
यो अहिले लुम्बिनी अञ्चलमा मात्रै हो कि
मेचीदेखि महाकालीसम्मै नेपालभरि नै। हामी पुस 7 गतेदेखि एउटा यात्रामा छौँ। मानव सेवा आश्रम, नेपाल सरकार, प्रदेश सरकार, सबै सुरक्षा निकायको समन्वयमा यो काम भइरहेछ अहिले।
कुनै पनि ठाउँमा देख्यो भने त
कल गर्नुहोस्, यहाँ नम्बर छ, कल गर्नुहोस् है। हस्, धन्यवाद है त। हस्, जाउँ यसो घुमौँ यहीँ। अब हामी भैरवा बस पार्कमा छौँ। अग्रजहरू धेरैजनाले जोडिनु भएको छ। यो लाइनमा पनि सर सोरौँ अनि निस्क्यौँ ल। त्यो दुईजना कहाँनिर भन्नुभयो तपाईँले? दुईजना कहाँनिर? ए ल,
यहाँनिर तल ठ्याक्क आँखा हाँसो जाने अनि लगेर ठ्याक्क गयो भेटिन्छ नि त्यहाँ तल।
पक्कै पनि धेरैजना हुनुहुन्छ। दिदी नमस्कार, नमस्कार। यो वरिपरि कोही बाटोमा सुत्ने अल्पत्र भएर बसेको कोही देख्नु भएको छ र?
मानव सेवा आश्रमबाट यहाँ वरिपरि
त्यस्तो देख्नुभयो भने खबर गरिदिनुहोस् है। हामी मानव सेवा आश्रमबाट यहाँ आएका छौँ है। कोही अल्पत्र देख्नुभयो भने कल पाउँ ल, नम्बर छ त्यहाँ। हस् सर, हस्। सोधेँ है, थाहा छैन अरे उहाँलाई अहिले। अँ जाउँ, हस् है, धन्यवाद ल। हस् हस्, पहिलेदेखि चलिरहेछ।
पहिलेदेखि चलिरहेको
हो हो सर, हस् हस्, धन्यवाद, जाउँ। हस् सर, thank you. यता पनि देऊ कार्ड। हस् त सर,
यहाँ तपाईँको वरिपरि बस पार्कको छेउछाउतिर कोही मान्छे अल्पत्र भएर सडकमै सुतेको त्यस्तो देख्नुभयो भने हामीलाई कल गर्नु होला, हामी उद्धार गर्छौँ है।
हस्, धन्यवाद।
पछाडिपट्टि नम्बर छ है। हस्, thank you.
जाउँ सर, जाउँ। यो मानव सेवा आश्रमबाट सर
यो सडकको वरिपरि पेटीमा अल्पत्र भएर सुतेको कोही नागरिक त्यस्तो देख्नुभयो भने हामीलाई खबर गर्नु होला, हामी उद्धार गर्छौँ है। अहिले हामी मेचीदेखि महाकाली यात्रामा छौँ। तपाईँको यो पनि हुनुपर्ने हो यो यात्रा हामी होइन। त्यसमा चाहिँ हामी जति पनि सडकमा
पक्कै पनि धेरै नेपालीजन जोडिनु भएको छ। सबैले यो अभियानलाई सेयर गर्नुहोस्, प्रत्येकसम्म पुगोस्। भैरवाका सडक पेटीमा अल्पत्र अवस्थामा रहेकाहरूलाई उद्धार गर्दैछौँ। अहिले भैरवा बस पार्कबाट म अर्जुन भूषाल प्रत्यक्ष रूपमा आफ्नो सामाजिक सञ्जालमा जोडिएको छु। यो अभियान हो, यो एउटा कार्य हो। Thank you so much. मैले धन्यवाद दिइराखेको छु। यो अभियानमा नेपाली सेनाको निकै ठुलो साथ रहेको छ। सुरेश, के भयो? हुनुहुन्छ कोही?
भयो भने बेलुकातिर मिलनचोकतिर वरिपरि देखिन्छ भन्नुभएको
ल ठिक छ, जाउँ न त सर, हामी हेरिहाल्यौँ होइन, जाउँ। हुन्छ।
हुन्छ हुन्छ
अँ
यहाँ
बाटो पारी यता निस्क्यौँ न त।
गाडी देखेर घुमाउनु पर्यो।
हो, गाडी घुमाउनु पऱ्यो नि त। अँ हो हो हो, धन्यवाद दिन चाहन्छु सबैलाई। यो अभियानमा सबै नेपालीजन जोडिनु भएको छ, अझै जोडिन म आग्रह गर्छु। हाम्रो यो महान अभियानमा नेपाली सेनाको निकै ठुलो साथ रहेको छ। एउटा अग्रपङ्क्तिमा रहेर आम नागरिकलाई सुरक्षा दिलाउने गरिबिलो सङ्गठन हो नेपाली सेना। नेपाली सेनाको टिमप्रति अति नै हामी आभारी छौँ। निकालौँ, निस्किन्छ, जाउँ जाउँ, उतै चढ्ने, उतै चढ्ने, होइन होइन। Thank you, thank you so much, thank you सब। सञ्जीव चौधरी सर धन्यवाद छ। रेहानलाई धन्यवाद छ, गुड जब भन्नुभयो, thank you so much. मैले सेयर गर्नुको नामहरू लिन चाहेँ। हजुरहरूले सबैले आफ्नो पेजमा वालमा सेयर गर्नुहोला, प्रत्येक समय खबर पुर्याइदिनु होला। हजुर नमस्कार, म व्यस्त छु है, पछि कुरा गर्छु ल। अहिले व्यस्त छु, म सेड्युल हेर्नुपर्छ है। पक्कै पनि हामी पारी जाउँ, गाडीमै जाउँ। हजुर त्यही त्यसै चढेछ न, त्यसै उयो पहेँलो गाडीमा, यसो चढ्नु। पक्कै पनि सबैलाई यो खबर प्रभाव भइराखेकै छ। एउटा अभियान हो, एउटा सामाजिक कार्य हो। नेपाली सेना, स्थानीय तह सबैको सपोर्टले यो कार्य चल्दैछ। अग्रजहरू, हामी तपाईँहरूसँग अति कृतज्ञ छौँ, अति आभारी छौँ। जम्बो टिम अहिले भैरवामा छ। भैरवाका सडक पेटीमा अल्पत्रहरूको उद्धार गर्न जोड्दैछ। प्रत्यक्ष रूपमा लाइभ हेर्दै गर्दा तपाईँले एक सेयर गर्नुहोस्, एकवटा कमेन्ट गर्नुहोस्, तपाईँको ठाउँमा कोही अल्पत्र हुनुहुन्छ भने खबर गर्नुहोस्। हाम्रो टिम यता पनि हुनुहुन्छ है। नमस्कार, जय मानव जाउँ। Thank you so much. हामी एम्बुलेन्समा छौँ। आशा गर्छु
कहाँ जानु त?
उतै बस्नुहुन्छ।
अगाडि चोकबाट फर्किने।
अमित जङकोबाट धन्यवाद दिन चाहन्छु। दिव्या कार्कीलाई धन्यवाद। देशको हरेक कुनामा पुग्ने मानव सेवालाई सलाम, ग्रेट जब टिम भन्नुभयो। Thank you so much Divya Karkiji. जयप्रकाशले good job sir भन्नुभयो। दुर्गा थापाले गुड जब भन्नुहुन्छ। Thank you so much, thank you. म अति आभारी छु, अति कृतज्ञ छु आज, किनकि हामी भैरवा आउँदै गर्दा भैरवावासीले दिनुभएको साथ, माया अनि सपोर्ट निकै नै ऊर्जाशील रहेको कुरामा हामी अति खुसी छौँ। तपाईँहरूले आफ्नो हजुर घुमाउँ यहाँबाट होइन, उतै हेरौँ अनि तलपट्टि फेरि सर झरौँ। हामी भैरवाको बस पार्कमा पनि हेऱ्यौँ। कोही हुन्छ यो चोकतिर? यो लुम्बिनी रिसर्च आँखा अस्पताल यहाँनिर रोकौँ है। पक्कै पनि हामी आँखा अस्पताल त यहीँ राखौँ गाडी। पक्कै पनि मैले सेयर गर्नुहुनेको नम्बर लिँदैछु। जाउँ त बम्दै, यहीँ राखौँ। जाउँ आँखा अस्पताल, यो आँखा अस्पताल वरिपरि हेरौँ, आउनु। पक्कै पनि हामी भैरवा आँखा अस्पताल अगाडिपट्टि रहेका छौँ अग्रजहरू। सोधौँ न यो लाइनमा सोधौँ। हाम्रो हस्तजी आउनुहुन्छ प्रोसर लिएर। अशोक आउनु फास्ट, सोधौँ है। नमस्कार दिदी, यो वरिपरि कोही पेटीमा सुत्ने त्यस्तो कोही हुनुहुन्छ? त्यो बेसारा भएर बाटोमै सुत्ने त्यस्तो देख्नु भएको छ? देख्नु भएको छैन है। यो खाँदाखेरि अलिक माथि राखिदिनुपर्छ सर है, गाह्रो नमान्नुहोस् है, फोहोर नगराउनु, फोहोर पनि गर्नु भएन नि है। Thank you, आराम हुनुहुन्छ नि? हस्, धन्यवाद सर, धन्यवाद।
दाइ कोही छ यहाँ सडकमा सुत्ने, बेसारा भएर सुत्ने? यो फोहोर भएछ अहिले माथि राख्नु त यसलाई। यो खसेछ, फोहोर पनि नगरौँ है। कोही त्यस्तो बेसारा होइन, कति राम्रो रहेछ। कोही अरू बेसारा भएर त्यस्तो बाटोमा कोही सुत्नु भएको छ यहाँ? छैन? ए हस् सर, हस् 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 हस्। सोधौँ सोधौँ, यहाँ परसम्म पुगौँ अनि फर्काउँछ यो रातो अटोसम्म। हामी यो लाइनमा जाउँ न। Thank you so much Prem Thapa sir, धन्यवाद छ। अभियानलाई सेयर गर्नुहोला। बुद्ध चौक उता हो नि, यो आँखा अस्पताल हो। यहाँसम्म चोकमा सोधौँ अनि फर्क्यौँला। हाम्रो सिङ्गो टिम रहेको छ, ठुलो मात्रामा हाम्रो टिम अहिले भैरवामा छौँ रेस्क्युको लागि। हामी लुम्बिनी नेत्र विज्ञान रिसर्च अध्ययन संस्थान तथा सेन्टर अगाडि छौँ। बुवालाई सुन्नु। दिदी नमस्कार। कोही यो बाटोमा सुत्ने त्यस्तो केही देख्नु भएको छ यहाँ? अल्पत्र भएर बाटोमै सुत्ने बेसारा भएर हुनुहुन्न यस्तो यहाँ कोही हुनुहुन्न? बिहान बेलुका पनि बस्नुहुन्न? ए ल हस्, धन्यवाद है। हामी उद्धारका लागि आएका हौँ। यो कार्ड दिउँ न है। अशोक, हस् त सर कार्ड छ? अशोक दिनु त, यहाँ कार्ड दिनुहोस् है। कोही देख्नु भने फोन गर्नुहोस् है हामीलाई, हामी उद्धार गर्छौँ। दाइ दाइ नमस्कार। हामी मानव सेवा आश्रमबाट। कोही यहाँ बेसारा भएर कोही बसेको देख्नु भएको छ बाटोमा सुत्ने, बाटोमै सुत्ने, अरूले फालेको खाने त्यस्तो कोही देख्नु भएको छ? छैन? ए ल, नभएको त राम्रो हो नि। कार्ड यहाँ ऊ त्यो कार्ड लिनु होला, त्यस्तो देख्नु भने हामीलाई कल गर्नुहोस् है। हामी नेपाली सेना, मानव सेवा आश्रम सबैको सहकार्यमा काम भएको छ क्या है। हस् जाउँ सर। यो रहन्छ भनेपछि फर्क्यौँ यहाँ सर, फर्क्यौँ। यहाँ छैन भनेपछि फर्क्यौँ। अब रहन्छ भनेपछि उहाँले कल गर्नुहुन्छ। अब त्यो बुद्ध चोक पुल भनेको कता?
उहीँ माथि हो कि जुन जहाँ हामी टर्निङ गरेको नि त्यहीँ हो।
ल उही जाउँ, त्यहाँ हेरौँ अनि अलि अरू अरू ठाउँमा पनि देखाउनुहोस् त। अब मेन मेन ठाउँ कता हो यहाँको?
अब यसरी यसरी जानु पाए राम्रो हुन्थ्यो अझै।
यता कता?
यही बाटो आएर अलिकति यसो जान्छ, उहीँ बुद्ध चोक निस्किन्छ। सिडी अफिस मेन हाइवे, यो बिजी रोड भनेको यो रोड हो कि एकदम बिजी रोड भनेको यो बाटो छ बिचको, यो बाटो जानु पाए राम्रो हुन्थ्यो।
ल गाडी बोलाउँ न त, गाडी एम्बुलेन्सलाई बोलाए त आइहाल्छ नि। ल ल भनौँ त त्यहाँ हाम्रो। हेलो अशोक, दौडिँदै गएर एम्बुलेन्समा उसलाई सबै तिनवटा गाडीलाई यहीँ आउनु पऱ्यो भन्नु पऱ्यो।
यति बाटो लग्यो सजिलो होला कि, किनभने यही बाटो आइएछ, यो बिजी रोडबाट जानु।
बम दाईको नम्बर छ? बम दाईलाई फोन हान्नु न। ए ल, ए हस् ल ठिक छ, हस् फोन गर्नुभयो, पर्दैन जान। Thank you so much. हामी यसरी यो अभियानमा अहिले यहाँ छौँ, देख्न सक्छौँ प्रत्यक्ष रूपमा अहिले हामीलाई 1200 जनाले हेर्दै हुनुहुन्छ। Thank you so much. 1200 शुभेच्छुकप्रति हाम्रो टिम अति नै कृतज्ञ छौँ, अति नै आभारी छौँ। यो महान अभियानलाई सम्पन्न गर्न अहिले भैरवा आइपुग्दै गर्दा तपाईँहरूको सपोर्ट मिलेकै छ अभियानलाई। यो दिउँसोको समयमा पनि यसरी अहिले जोडिएर प्रत्यक्ष रूपमा फेसबुकमा जोडिने, सामाजिक अभियानमा जोडिने सबैलाई धन्यवाद छ। कमललाई भ्याइ नभई छ यता हाम्रो कमललाई thank you, धन्यवाद छ। 1200 शुभेच्छुक अहिले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आदरणीय सरलाई मैले जोड्न चाहेँ। सर नमस्कार, हजुरको परिचय?
मेरो प्रीतिमान तामाङ।
प्रीतिमान तामाङ आदरणीय सर हुनुहुन्छ। हजुरलाई पनि जोड्न चाहेँ, नमस्कार। हजुरको शुभ नाम?
मेरो नाम करण बहादुर हो।
करणबहादुर सर। हजुरलाई पनि जोड्न चाहेँ।
मेरो नाम प्रेमचन्द।
प्रेमचन्द सर हुनुहुन्छ। अरू पनि सरहरू उतापट्टि हुनुहुन्छ। हजुरलाई पनि जोड्न चाहेँ, नमस्कार।
हेविन्द्र छन्त्याल।
हजुर, हजुरको शुभ नाम जोड्न चाहेँ।
हेविन्द्र छन्त्याल। नमस्कार, मेरो नाम इन्द्र खत्री।
धन्यवाद सर। ल हजुरलाई पनि जोड्न चाहेँ।
नमस्कार, मेरो नाम मोतीलाल पाण्डे। मैले हजुरको कार्यक्रम लाइभ मैले प्रत्यक्ष हेर्ने गरेको छु, बहुत राम्रो लाग्छ।
हस्
स्थानीय हुनुहुन्थ्यो।
हजुरले जुन यसमा यो कार्यक्रममा अघि बढेर यो काम गर्नुभएको छ, त्यसलाई हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म पटसरी दुर्गा मन्दिर बस्छु र यहाँ चाहिँ मैले अटो चलाउँछु।
हस्, धन्यवाद, धन्यवाद सर। ए ए
यस्तो वृद्ध बुवाहरूलाई हजुरहरूले यस्तो ठाउँ ठाउँमा भएको बुवालाई एकट्ठा सङ्कलन गरेर सही ठाउँमा पुर्याएर उहाँहरूको सेवा गर्नुभएको छ, यो नै सबभन्दा ठुलो धर्म हो भन्ने।
हो हो, धन्यवाद सर। यही हजुर यही अटो चलाउनुहुन्छ?
हजुर, हस् हस् हस्।
त्यस्तो कोही देख्नुभयो भने कल पाउँ है। हस्, खुसी लाग्यो, धन्यवाद। हजुरको समय शुभ बितोस्। हस्, thank you. हजुरलाई पनि जोड्न चाहेँ, अहिले सोधिनँ नि मैले फेरि।
म कृष्ण भण्डारी।
कृष्ण भण्डारी सर आदरणीय सर हुनुहुन्छ, यता हाम्रो साथीहरू हुनुहुन्छ। गाडी आउँदैछ, हामी एक राउन्ड यसरी जाउँ। हस् त सर, अनि निस्केर सबै नभेटिए राम्रो भयो, यो त भेटिनु भन्दा नभेटिएको राम्रो हो। कोही पनि रहन्छ भन्ने पनि म्यासेज हो नि त।
एकदम रहेछ।
हो, भैरवा आफैमा एउटा सुन्दर ठाउँ पनि हो।
यहाँबाट चाहिँ 3 किलोमिटर अगाडि चाहिँ सुनौली।
ए सुनौली, हो। Thank you so much. हामी यहाँ गाडी वेट गर्दैछौँ, हाम्रो टिमको गाडी आउँदैछ। अग्रजहरू तपाईँहरू सबैजना यो अभियानमा जोडिनुहोला। यो अभियानलाई सम्पन्न गर्न सबैको साथ हामीले पाउने म विश्वस्त छौँ, म यो आशावादी पनि छु। Thank you. Amar Neupane sir धन्यवाद छ। Good job, all the best for मानव सेवा भन्नु धन्यवाद छ, धन्यवाद छ। अम्बर सरलाई धन्यवाद, नन्द थापा मगरलाई धन्यवाद छ, भूपाल हमाल सरलाई धन्यवाद, गुड जब अर्जुन सर भन्नुहोस्, thank you sir, thank you. Nutan सुवेदीले धरानमा पनि सडकमा बस्ने धेरै देखिन्छ भन्नुहोस्। हामी धरान पनि आइपुगेका हौँ, धरानबाट पनि धेरै उद्धार भएको छ। निशा नेउपाने तिमीसँग अति सुन्दर भैरवा भन्नुहोस्, धन्यवाद छ। देवकोटा चोकमा हामीले हेऱ्यौँ तर देखेनौँ है अघि त्यहाँ। गुड मानव सेवा भन्नु धन्यवाद छ। जान लाग्नु भएको दाजु भन्नुभएको छ, हामी अगाडिपट्टि जान लागेको अहिले यहाँ यो चोकबाट चाहिँ है। भीमराज सरलाई धन्यवाद। उपाध्यायले गुड जब सर भन्नुभएको छ। झरीलाल पण्डितले गुड जब सर भन्नुहोस्, thank you.
सागर आउनु सबैजना फोन गरेको थियो। अनि त्यो बिहान
हजुर नमस्कार भैरवा, हजुर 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 हजुर, ठिक छ। त्यसलाई म पछि हेर्छु ल, म लाइभमा छु, पछि कुरा गर्छु नि तपाईँसँग है। हस् हस्, आउन मिल्छ मिल्छ, आइहाल्छ। ओहो फोनै आएर नसकिने हो, लाइभमा बोलौँ कि फोनमा बोलौँ। Thank you so much, thank you. स्याङ्जामा पनि जानु पऱ्यो सर भन्नुहोस्। हामी स्याङ्जाबाट पनि आएका हौँ, स्याङ्जामा पनि हामीले कार्यक्रम सकेर आएका हौँ। ठुलो गाडी कहाँनिर
उता बसिरहेको छ त, उता अगाडि
कहाँनिर?
कता अगाडि?
अझै हाइवेमा उता
त्यसै हामीले अटोसम्म हेल्प गरिदिनु त, हामी अटोमा लिएर आउँछौँ सर, जाउँ त होइन सर?
एकजना
सबै जानु पर्ने, म बसेँ कमल, ल
म एकजना है,
ल आउनु,
तिनजना
ल
तिनजना जानुहोस्, एकजना।
ल हामी लिएर आइहाल्छौँ है, होइन सर?
त्यो आउँछ कि आउँदैन रे?
होइन हेरौँ न पहिला गएर ऊ मान्छे कसरी वास्तविक दुखी हो कि होइन हेरौँ होइन सर?
त्यो देवगढ चोकमा चाहिँ बेलुका बस्न आउँछ कि, बेलुका चाहिँ बस्न आउँछ
ए देवगढ चोकमा, हो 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 हो,
पागल जस्तो हो,
जानेर
साइडको त्यो बाटो साइडको
पागल भन्नुहुन्न दिदी, अहिले भन्न पाइन्न पागल, शारीरिक रूपमा अस्वस्थ भन्नुपर्छ।
पागल जस्तो होइन।
मानसिक हुनु,
म दाइ हो,
ए
मानसिक।
मैले तपाईँलाई देखेर त्यो उहाँ सुनौली बाबु आएको कि
अँ, के तपाईँको त घर छ कि छैन?
हेर
उहाँको घर छ कि छैन त्यो मान्छेको?
छैन होला नि, खै अब कहाँ देख्नु। अब तपाईँको उसमा हेरिरहेको छु क्या,
ए हजुर हजुर,
तपाईँहरू कहाँ कहाँ पोखरा काठमाडौँ उता
हो हो हो। कति टाढा दिदी?
के म
दाइ हो दाइ।
ए दिदीको दाइ, सरी मिस्टेक भयो दाइ।
तपाईँको उस हेरिरहेको छु त्यहाँ छ कि त्यो मान्छे हो अस्तिबाट म तपाईँहरू यता आउँछ कि आउँछ होला गर्छु क्या, विराटनगर पोखरा अनि
ए ए हजुर हजुर, सबै हेर्नु भएको थियो, धन्यवाद छ। सबैले यो अभियानलाई सेयर गरेर सबैसम्म पुऱ्याउनु होला। अहिले हामी 1000 जनाले हेर्दै हुनुहुन्छ। आदरणीय सरलाई पनि जोड्न राखेको छु, सरलाई सम्मान छ। त्यो नेपाली सेनाको एउटा सङ्गठन, गौरवशाली सङ्गठन हो, एउटा समस्या दुःख। ओहो रियलै रहेछ ल यहाँ। हो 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 हो, पक्कै पनि पक्कै पनि सर, लिउँ उहाँलाई।
अब एउटा उहाँ छ त्यो हामी अब जाने हो कि नजाने हो होइन।
हेलो दाई नमस्कार, यो भैरवाको चोकमा हो यो। दिदी यो ठाउँलाई के भन्छ? ए खालि दाई, दाई आँखा अस्पताल चोक।
ए लैजाउँ सर, यो त रियलै दुःख हो, रियलै हो।
उहाँ त यस्तै हो नि, लानुहोस्।
हामी लिन्छौँ त्यो सेपलाई, त्यहाँ हाम्रो टिमले लिन्छौँ। ल छोडिदिउँ, सबै सामान छोडिदिउँ।
एउटा त्यो आन्टी जान्छ रहेछ, घर त कहाँ हो कहाँ
अगाडि बस्न मिल्दैन एकजना?
मिल्दैन त्यति।
ल आउनु,
पाउनु पाउने
अलि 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 उतापट्टि जानु त, अलिक उतापट्टि
अलि यता।
कहाँबाट घुराउनुहुन्छ? कहाँबाट घुराउने? कहाँबाट घुराउने? यहीँबाट जाने हो?
बसौँ बसौँ, के गर्नु, हामी त बानी परिसक्यो नि। यसरी यहाँ बसिराखेको अवस्थाबाट हाम्रो टिमले उद्धार गरेको छ। यो कार्यमा नेपाली सेनाको निकै ठुलो साथ छ। आदरणीय प्रीतिमान तामाङ सर अहिले सँगै हुनुहुन्छ। यस्तो अवस्थामा यो आँखा अस्पताल, भैरवाको आँखा अस्पताल चोकमा कष्टकर तौरबाट बसिराख्नु भएको उहाँको उद्धार, उहाँले आफ्नै कपडा होला हेर्नु न माथि राखेर रुखमा, उहाँलाई हामीले लिएर जाँदैछौँ।
अन्त कहाँ छ भन्नु दाइ?
अब अन्त त त्यहाँ जान्छ कि जान, त्यहाँ टिनको उस हालेर बस्छ त राम्रै हो चाहिँ।
छोडिदिउँ त्यसो भए, टिनलाई लगाएर बसिरहेको छ भने छोडिदिउँ।
उहाँ काम गर्नुहुन्छ?
गर्नु
होइन काम नगरे पनि घर छ राम्रो, भित्र टिनले बनाएर बसेको भए त
घर छैन, यस्तो बाटोमा बस्ने कि
यस्तो बाटोमा रे, बाटोमा हेरौँ
ए हेरौँ न त्यसो भए, बाटोमा भए त हेरौँ है।
मलाई छोडेर। अनि
होइन होइन एकैचोटि हेर्न जाउँ।
टाढा हो? टाढा टाढा भने दिउँ दिउँ उहाँलाई पुऱ्याउँ, एम्बुलेन्स लिएर आउनुपर्छ।
भयो भने गाडी आइहाल्छ नि, उतिखेर आउँछ।
ल
कहाँ यस्तो सिस्टी अब उहाँलाई
सबैले सेयर गर्नु होला। अहिले हामी भैरवा चोकमा छौँ, भैरवा यो आँखा अस्पताल चोकमा छौँ। अहिले हामीलाई 1300 जनाले हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त, यस्ता नागरिकलाई उद्धार गर्ने हाम्रो टिम जुट्दैछ। उहाँहरू हो रियल के सर, रियल वास्तवमै बेसारा उहाँहरू हो।
हो मेन उद्धार गर्नुपर्ने व्यक्ति चाहिँ उहाँहरू हो क्या।
हो
हाम्रो सडक मानव मुक्त भने चाहिँ उहाँहरूलाई उठाएर हुन्छ क्या।
हो, पक्कै पनि हामी लाइभमा छौँ, धेरैले हेर्नु भएको छ। सेनाले राम्रो काम पाएकोमा धन्यवाद, सेनालाई दिने काम नै यही हो भन्नुभएको छ, धन्यवाद छ। नेपाली सेना हरेक सङ्घर्ष, दुःख पीडामा एउटा अग्रस्थानमा रहेर काम गर्ने सङ्गठन हो नेपाली सेना। हाम्रो एउटा गौरवशाली सङ्गठन हो, देशको प्रतिष्ठा हो, देशको परिचय हो नेपाली सेना। त्यो भन्दै गर्दा नेपाल प्रहरी, सशस्त्र प्रहरीको सबैको तिनै तहका सुरक्षा निकाय हाम्रो लागि प्रतिष्ठाको केन्द्र हुनुहुन्छ। यो अभियानमा तिनै तहका सुरक्षा निकायको सपोर्ट छ।
हजुर
हो सुरेश, रियल केस रहेछ उहाँ चाहिँ।
एकछिन उहाँहरू
हजुर जाने, ल लिएर जाउँ, ल हिँड्नुहोस्।
त्यहाँ भीम हस्पिटल अगाडि त्यहाँ लिएर
उहाँ चाहिँ रियलै केस छ, बाटोमा बस्नु भएको रहेछ।
हजुर
भाइ अर्को दुईजना पनि देख्नु भएको रहेछ, उहाँ अगाडिको बाइकवाला दाइले फलो गर्नु
हामी उहाँलाई फलो गरौँ न त।
ल जाउँ, अब हामी सबै तिनटै जाने नि, तिनटै गाडी ल्याने हुन्न?
होइन, एम्बुलेन्स लिएर जानुपर्छ अब उहाँलाई धेरै धेरै धन्यवाद। केही गर्नुपर्छ?
अँ केही पर्छ? ल दाइ धन्यवाद छ है। हजुरको परिचय जोडौँ न त।
मेरो विष्णु सुनार हो
विष्णु सुनार हुनुहुन्छ, यहाँ सहयोग गर्नु भएको छ, हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो।
कार्यक्रम हेर्दै।
ल हस्, धन्यवाद छ। हस् हस्,
अब एउटा त्यही उसमा गयो भने त अब त्यो जाने कि नजाने है, त्यो सिधा त्यो पूर्व जाने, त्यो यता उसबाट
ए कुन ठाउँमा हो उहाँ चाहिँ?
ल हस् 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 हस्,
निक्लिनु है, झुप्री त टाँगेछ त।
कि उहाँले भनेको ठाउँमा पुगेर देखाउनु त त्यो
ल घुमौँ, ठिक छ, घुमाउँला नि त, जाउँ सर। ए अब एक राउन्ड घुमाउँ। कहाँनिर अब? खै त बाइकवाला वाला खै त उहाँ, खै त?
बाइकबाट दाइले दुईजना भन्दै आउनु भएको अगाडि गइसक्नु भयो।
ल त हेलो, सँगै जाने, गाडी जान्छ, गाडी जान्छ, ल जाउँ, गाडी जान्छ, त्यसलाई फलो गरौँ। उहाँ दिदीलाई फलो, दाइलाई फलो गरौँ, म दिदी भन्न आउँदै आयो। पक्कै पनि यसरी उद्धार कार्य चल्दैछ। हामी प्रत्यक्ष सामाजिक सञ्जाल लाइभमा छौँ। रूपन्देही क्रिकेट सङ्घ प्रदेश नम्बर 5 को कार्यालयमा हामी रहेका छौँ अहिले। Thank you. बिस्तारै जाउँ सर, दाइ सँगै जाने तिनवटा गाडी मात्रै। सबैजना पेजमा पनि जोडिनु होला, यो पेजलाई फलो पनि गर्नुहोला नबिर्सिकन। निकै राम्रो महान अभियान अहिले हामीले यहाँ चलाइराखेका छौँ अग्रजहरू। पर नै हामी आइसक्यौँ है। एकछिन है, ठुलो गाडी आउँदैछ, एकछिन ए दिदी, एकछिन है, एकछिन दाइ, ए दाइ एकछिन है, एकछिन।
भैरवाका सडक पेटीमा अल्पत्र अवस्थामा रहेकाहरूको हाम्रो टिमले उद्धार गर्दैछ। अग्रजहरू सबैले जानकारी रहोस्।
सर, देवकोटा चोक, देवकोटा चोकमा
कहाँ जाने? ए पहिला यहाँ जाने, एउटा त्यहाँ छ अरे, अनि जाने है। हस्, thank you. Chandra Tamang राम्रो सर, धेरै राम्रो दिदी होइन दाइ, माटो बाट मिठो अटो रिक्सा दाइ हुनुहुन्छ, कुवेतदेखि हेर्दैछु भने धन्यवाद। आउनुभयो।
तपाईँ पर्खेर लिएर आउनुहोस्।
पक्कै पनि सरोज घिमिरे, हामी बुद्ध चोकमा पनि हेर्नेछौँ। सबैले सेयर गर्नुहोस् एकचोटि, यो सबैसम्म खबर पुगोस्। यो भैरवा आसपास सबैलाई यो म्यासेज पुऱ्याउन आग्रह गर्छु। दिपु गुर्मेललाई धन्यवाद छ, टिकाराम सरलाई धन्यवाद छ, टिकारामलाई। अर्जुन अधिकारीले गुड जब ब्रो भन्नुभएको छ। गिरी गणेशले जय मानव सेवा भन्नु, thank you so much. मैले सेयर गर्न उनीहरूको नामहरू लिइराखेको छु। बबिन सेन्सुरले good job sir all team भन्नुभएको छ। शशि छेत्री गुरुङले भाइ म इन्डियाबाट हेरिराखेको छु, thank you हजुरलाई धन्यवाद छ। मणि सुवेदीले बधाई छ भन्नु धन्यवाद छ हजुरलाई। इब्राहिम सामले दाई म भैरवाको वासी हो, तो अटो दाईलाई साह्रै राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुहोस्। Thank you so much, thank you. ओहो मेरो फोन आज। हजुर नमस्कार, मैत्री पथ कता हो? निस्किसक्यो अरे यहाँ चाणक्य पथ बुद्ध चोकमा आउनुहोस् न, बुद्ध चोकमा है। ल उहाँ त राम्रैसँग बस्नु भएको नि, उहाँ त अब यहाँ बस्नु भएको जस्तो लाग्यो उहाँले, यो उहाँलाई भने जस्तो छ। कता हो दाइ? यहाँ हो र होइन?
उहाँले भनेको
उहाँहरू त राम्रैसँग बस्नु भएको त
जानुहुन्थ्यो जानुहुन्थ्यो, थाहा छैन है।
होइन, होइन उहाँहरू राम्रैसँग बस्नु भएको छ।
होइन, अब यसो यसो त्यो डुल्नेहरू त त्यतातिर पनि छ कि डन्डी
अहिले जस्तो देखाउनु भयो नि, मेन खोजेको त्यस्तो हो। अब उहाँहरू त अहिले राम्रो छ।
त्यहाँ बाटोमा सुतेको
यस्तो त
यता गइन्छ त्यो चोक,
देवकोटा चोकमा छ, यता बाइपासमा पनि छ, यहाँदेखि पनि जान्छ त्यो।
यताबाट यसो हो न, यताबाट
ल जाउँ, गाडी मोड्न जाउँ हुन्छ, जाउँ हिँड्नु अब। हस् धन्यवाद है।
ल आउनुहोस्।
सँगै जाने, हामी सँगै जाने पऱ्यो, हेर्नुहोस्।
भेटाउँछ क्या त्यो डन्डीको पुल छ नि, त्यो पारी एउटा बुढो हिँड्छ।
ल ल सँगै जाने है, आर्मीको गाडी पनि सँगै हुनु पऱ्यो है।
ए सुन्न, एउटा बुढो त्यस्तै नाङ्गै हिँड्छ क्या।
ल ए हस् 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 है।
त्यसलाई।
ल बिस्तारै गरौँ है, बिस्तारै गरौँ। म साउदीबाट है, गुड जब दाजु भन्नु धन्यवाद छ। हेर्नु गाडीहरू तिनटै गाडी हुनु पऱ्यो कि। उहाँ त अब आनन्दले बसिरहेको मान्छेलाई त के लाने त नि। रञ्जन विशी धन्यवाद छ। गुड वर्किङ दादा हजुर भन्नु धन्यवाद छ। फुलमान लुङबा लामाले हेर्नु भएको छ, thank you. अधिकारी सुरजले welcome to Butwal भन्नुभएको छ। पक्कै पनि हामी बुटवल पनि आउनेछौँ, अहिले भैरवामा छौँ। अहिले एकजनाको उद्धार भइसकेको छ आँखा अस्पताल अगाडिपट्टिबाट। हामी धेरै धेरै ठाउँमा यो अभियानलाई चलाउँदैछौँ, तपाईँलाई जानकारी रहोस्। हस्त कठाय सर हुनुहुन्छ, सरलाई यसो देखिने आग्रह गरेँ। हामीलाई बमबहादुर दाई हुनुहुन्छ, उहाँहरू नेपाल एम्बुलेन्स सर्भिस 102बाट हुनुहुन्छ। नेपाल एम्बुलेन्स सर्भिसको इन्टायर टिमप्रति पनि हामी अति कृतज्ञ छौँ। नेपाल एम्बुलेन्स सर्भिसको पनि निकै ठुलो साथ छ यो अभियानका लागि। म कतारबाट दादा गुड जब भन्नुभएको छ। छेत्री बिएरमले हेर्नुहोस्, टिना सरबाट हाई सर भन्नुभएको छ। हरि पौडेल welcome to Palpa भन्नुभएको छ। हामी पाल्पाबाट फर्किसकेका छौँ। Thank you. सबैसम्म खबर पुगोस् है। सबैले आफ्नो ग्रुपमा पेजमा यो अभियानलाई सेयर गर्नुहोला, यो खबरलाई पुऱ्याउनुहोला। कृष्ण पाण्डेले गुड जब दादा भन्नुभएको छ। प्रकाश भण्डारी सरले कोरियाबाट हेर्दैछु, राम्रो काम हो भन्नु धन्यवाद। सागर छेत्री सरले गुड जब सर म साउदी अरेबियाबाट हेर्दैछु भन्नु धन्यवाद छ। पार्वती श्रेष्ठले गुड जब सर म पर्सा चितवनबाट बोलेकी भन्नु धन्यवाद छ। लक्ष्मी भट्टराई फुलदेनले के को अभियान हजुर भन्नुभएको छ। यो चाहिँ सडकको पेटीमा रहेका नागरिकलाई उद्धार गर्ने अभियान हो। जो बेसहारा भएर सडकको पेटीमा छन् उनीहरूलाई उद्धार गर्ने अभियान हो है।
पक्कै पनि धेरै ग्रुपमा सेयर भइराखेको छ। Thank you. 600 जनाले सेयर गरिसक्नु भएको छ। अझै 1000 सेयर गरिदिनुहोस्, 1600 सेयर होस् ताकि सबैलाई हाम्रो खबर पुग्छ, हाम्रो अभियानको म्यासेज पुऱ्याउन सक्छौँ। हामी भैरवामा छौँ, अहिले सिद्धार्थनगरमा छौँ। म ओमनबाट हेर्दैछु, गुड जब भन्नु छ। अनु ढकालले धन्यवाद छ। गिरबहादुर थापाले गुड जब सर भन्नु। लक्ष्मी भट्टराई फुलदेनले राम्रो काम भन्नुभयो, धन्यवाद छ। नन्द सुवेदी पौडेलले गुड जब भाइ भन्नुभयो, धन्यवाद छ। रामप्रसाद पौडेलले गुड जब भाइ, म नवलपुरबाट भाइ भन्नुहुन्छ, धन्यवाद। शालिगाले welcome to Butwal Majuwa भन्नु, धन्यवाद छ। मदन कृष्ण शिल्पकारले गुड सर्भिस धन्यवाद भन्नुभएको छ। इन्दिरा गुरुङले गुड जब भन्नुभएको छ। रघु खत्रीले धेरै राम्रो छ, म मलेसियाबाट भन्नुभएको छ। डम्बर जोशीले कैलालीतिर पनि जानु दाजु भन्नुहुन्छ, पक्कै पनि हामी जानेछौँ, ढुक्क हुनुहोस्। Thank you so much. 700 जनाले यो अभियानलाई सेयर गर्नुभएको छ। अहिले हामी भैरवाका सडक पेटी निहाल्दैछौँ। एकजनाको त उद्धार भइसकेको छ। रियलै केस रहेछ हस्तजी, अघिको त्यो बाटोमै एकदम अल्पत्र पारेर बस्नु भएको रहेछ एकजना। उहाँ लाइभ हेरिराख्नु भएको रहेछ, धन्यवाद छ। देवकोटा चोकमा छौँ हामी अहिले। सबैभन्दा ठुलो मानिसको धर्म म सिक्किमबाट भन्नुभएको छ, धन्यवाद छ। सबैजना पेजमा जोडिनु होला, पेजलाई लाइक फलो पनि गर्न आग्रह गरेँ, किनकि यो अभियानमा सबैजना जोडिनु भएको खण्डमा हामीलाई सहज हुनेछ। ओहो, रियल केस रहेछ। सर नमस्कार है, हामी मानव सेवा आश्रमबाट यो चाहिँ सडकको पेटीमा अल्पत्र यस्तै नागरिक उद्धार गर्ने अभियान छ। यसो सहजीकरण गरिदिन पनि आग्रह गरेँ हाम्रो ट्राफिक सरहरूलाई।
यस्तो फेरि देख्यो भने
पक्कै पनि निकै कष्टकरसँग देख्न सक्छ यो देवकोटा चोक होइन, भैरुवा देवकोटा चोकमा एकजना नागरिक यो अवस्थामा हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ बोरा बोक्ने गर्नुहुँदो रहेछ।
कहाँ सुत्नुभएको? उठ्नु त।
कहाँ सोधेको?
खाना खानुभयो? खाना खाने? ल उठ्नु, आउनु, उठ्नु।
उठ्नुहोस् उठ्नुहोस् सर, एकछिन एकछिन उहाँ सरहरू आउनु, उहाँहरूलाई एकछिन उहाँहरूकै अगाडिबाट गरौँ सँगै।
खाना खानु भएको?
उहाँ यो अवस्थामा हुनुहुँदो रहेछ सर, अब लैजाउँ उहाँलाई नि, बोराहरू छोडिदिउँ, अब लाने, ल जाउँ। हेर्नुहोस् यो देवकोटा चोक हो, देवकोटा चोकबाट उहाँको उद्धार हुँदैछ। अहिले कपडा माथिसम्म सार्नुहोस्, सार्नु पऱ्यो। ल ए दाइ कपडा सार्नुहोस् त, माथि माथि सार्नुहोस्, कपडा सार्नुहोस्, जाउँ। हामी देवकोटा चोकबाट उद्धार गर्दैछौँ। म ट्राफिक सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, नेपाल प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु। ल पैसा ल हालिदिउँ दिउँ। के छ अरू केही छ, सामान छ यहाँ? छोड, हामी लानु नलाने, सामान केही पनि नलाने। देवकोटा चोकबाट यो उद्धार हुँदैछ, देख्न सक्छौँ हामी। जमिर देवकोटा चोकबाट हो, भैरवा देवकोटा चोकमा निकै अल्पत्र अवस्थामा उहाँ हुनुहुन्थ्यो। उहाँलाई हाम्रो टिमले अहिले उद्धार गरेर लिएर जाँदैछ।
मैले हाम्रो सरू नै होइन यहाँ उसको बुटोलको बुटोल ब्रान्चमा चाहिँ सरू नै हो। उहाँसँग पटक पटक कुरा गरेको थिएँ मैले।
चढ्नु चढ्नु ल, राम्रोसँग चढ्नुहोस् ल। हस् सर, माथि गएर तानु उहाँलाई।
कुरा गरेको थिएँ।
म खिच्दैछु, खिच्दिउँ।
होइन, एकजना महिला हुनुहुन्छ लगभग यो 38-40 वर्षका है।
यहाँ लिइदिइरहेको छ फोटोहरू। हजुर पनि गइसक्यो नि त्यहाँ, लिस्यो। Thank you. हामी देवकोटा चोकबाट उहाँलाई उद्धार गरेका छौँ, आँखा अस्पताल अगाडिबाट। ल, दुईजना उद्धार भइसक्नु भएको छ अहिले।
एकजना उहाँहरू त्यही
जाउँ, पहिले पर्दैन पर्दैन पर्दैन, बस्न ढोका लगाइदिएपछि हुन्छ। बोरा केही पनि छैन, छोडिदिउँ छोडिदिउँ, त्यो बोराहरू नलाने। सबै आउँछ, सबै दिन्छ तपाईँलाई है।
बोरामा के छ भन्नु न?
बोरामा प्लास्टिक छ, प्लास्टिकको बोतल छ, हेरिदिउँ न ल, एकचोटि हेरिदिन्छु त।
सुन सुन, यता यतातिर त टन्नु हुन्छन् फेरि मान्छे।
हो त्यही जाने हो, यसरी नै जाने। दि केही छैन होला, छोडिदिउँ, यो नलाने, यो सामान केही पनि नलाने। ऊ रक्सीको बोतलहरू पनि छ उसको त,
रक्सी खाएर सुत्या त होइन।
रक्सीले नै निदा हो,
रक्सीले सुत्या होइन, दिदी सुन त नि, रक्सी भइहाल्यो नि त।
रक्सीले निदा हो क्या, त्यही त रक्सी हो नि त। यो खाएरै बस्यो कि यो रक्सी होइन?
भित्र दुईजना हुन्छ अरे, उहाँले भन्नुहुन्छ, उहाँले
कता कता कहाँनिर
हिम हस्पिटल होइन,
हामी कहाँ गाडी मोड्नु पर्यो अब?
यसलाई ब्याक गरेर लगेर उताबाट
यहाँनिर मोड गर्न मिल्छ? यो कहाँ यो मोड गर्न मिल्छ? ब्याक गरेर हुन्छ? जाउँ जाउँ। अँ चढौँ सर अगाडि। उहाँले देख्नु भएको छ? ल,
ब्याक गरेर जानु।
रियल केस यस्तो हो कि यिनै हुन् रियल, वास्तवमा बेसारा यिनै हुन्, तर यिनीहरू आफ्ना कारणले हो। यो रक्सी खाने, बाटोमा सुत्ने, कमाउने, कमाइ यिनीहरूको राम्रो छ, दिनको 1000 रुपियाँ कमाउँछन् यिनीहरू।
मान्छेले दिएको खाना पेट दिएर अब त्यही रक्सी खाने गर्छ।
रक्सी खाने, हेर्नु न हो।
मलाई थाहा छ, म अस्ति यहाँ 3 महिना जति बसेँ कि त्यस्तै गर्छु। बिस्कुट ल्याउने कि हामी बिस्कुट भित्रबाट अब गरिबलाई
पक्कै पनि हामी लाइभमा छौँ, सबैलाई धन्यवाद दिन चाहन्छु। एउटा अभियानमा सबैको सपोर्ट रहेको छ। अहिले हामी भैरवामा छौँ, भैरवाका सडक पेटीमा अल्पत्र अवस्थामा रहेकाहरूको उद्धार हुँदैछ। कुनको सर
यो त्यो एयरपोर्ट रोडमा हुनुहुन्छ होइन, उहाँ चाहिँ लगभग विगत 10 वर्ष भयो क्या अँ
जाने? ल उहाँबाट लाने लाने।
सर अनि यसमा त मेन त के मानसिक बिमारका मान्छे मात्रै होइन,
हो होइन, मानसिक कुमार बाटोमा बस्ने
त्यो पारीका त्यो उयो मात्रै होइन, त्यो कबाड सबाड बटुलेर खाने
व्यवहार भनौँ न,
होइन होइन, जो बाटैमा सुत्ने
हो। सुत्न त तिनीहरू पनि बाटोमा सुत्दैन नि त, कबाडी उठाउने छन् तिनीहरू पनि।
यो खाली जग्गामा त्यहाँ चाहिँ त्यो तिरपालको
अँ दुई तिनजना हो,
होइन, उनीहरू काम गरेर बस्ने होला नि कि।
हालेर होइन, काम गर्ने होइन, त्यो
यस्तै उठाउँछन् खान्छन् अनि
ठिक छ, पहिला अगाडि गएर आउँछौँ, हाम्रो कार्यक्रम पनि यहीँ छ, अनि फेरि हेरौँ है सर।
काम गर्ने होइन।
हस्, thank you sir, thank you. जाउँ, हामी एम्बुलेन्समा छौँ, रेस्क्यु टिम। सबैलाई यो म्यासेज सेयर गर्न आग्रह गर्छु। भैरवाका सडक पेटीहरूमा अल्पत्रहरूको उद्धार गर्दैछौँ हामीले।
हाम्रो बुटोलमा सरुजी होइन त?
हो हो, त्यहाँ हुनुहुन्छ नि उहाँहरू।
हो सरुजी, त्यही त म उहाँसँग कुरा भइरहेको थियो।
हो हो हो, धन्यवाद सर। पक्कै पनि सबै नेपाली मनले यो अभियानलाई सेयर गर्नुभएको छ। Thank you so much Tirtha sir, धन्यवाद। तीर्थ मल्ल सरलाई धन्यवाद, अभियानलाई सपोर्ट गर्नुभएको छ। सेवा प्रहरी सरलाई पनि धेरै धन्यवाद भन्छु। धन्यवाद। प्लिज सेयर गर्नुहोला, प्लिज प्लिज प्लिज। हरेकको ग्रुपमा सेयर होस् यो, हरेकको पेजमा सेयर होस्, भैरवाको यो म्यासेज सबैसम्म पुगोस्, म यो आग्रह गर्न चाहन्छु। नेपाल एम्बुलेन्स सर्भिस 102 प्रति धन्यवाद छ। 102 निकाल्नु न, निकाल्नु, यता जाने हो, यता जाने हो। अँ सडक पेटीमा अल्पत्र अवस्थामा रहेका नागरिकलाई उद्धार गर्ने एउटा महान अभियान लिएर अहिले सिङ्गो टिम भैरवा आइपुगेको छ।
धेरै अभियान
हजुर
मैले भेट्न खोजिरहेको थिएँ पहिले है, भेट भयो कि समय
हजुर, धन्यवाद धन्यवाद सर। जाउँ, तपाईँ यहाँ गइसिन्छ,
म साधन छैन नत्र म उहाँ खाली हुनुहुन्छ
यसमा बस्नु मिल्ला नि त एकछिन। एकछिन उहाँलाई एकछिन हेल्प गरिदिनु ल, उहाँ पनि जानुपर्ने, सँगै जानुहुन्छ अरे है, बस्नु है।
एकैछिन है, म
हस् हस्।
Thank you so much, thank you. सबैको साथले नै अहिले हामी भैरवाका सडक पेटीहरूमा यो अल्पत्रहरूको उद्धार गर्न सफल हुँदैछौँ। हर्न बजाइदिउँ होइन, मान्छे थाहा होस्। बिस्तारै गरौँ, बाइकमा जाने बाइकलाई फलो गर्ने हो, नाच्दिनुहोस्। होइन अर्को बाइक, अझ अर्को सरले देख्नु भएको अरे खास। केशव भट्टराईले धन्यवाद, धन्यवाद। यो ढोका लगाइदिनु पर्छ जाल। दुईजनालाई अहिले उद्धार गरिसकेको छ हाम्रो टिमले। अनुज विश्वकर्मा सर धन्यवाद सर, कोरोनाबाट पनि बच्नु है सर भन्नुभयो, धन्यवाद सर, thank you sir. हामीले भेटौँ सर भन्नु, धन्यवाद सर। प्रकाश सर धन्यवाद सर, आभारी सर। गौरी शङ्कर सरले गुड जब भन्नुहोस्, thank you sir, thank you. सबैजना पेजमा जोडिनु होला, सबै यो अभियानमा जोडिनु होला। कोही सडकको पेटीमा अल्पत्र भए हाम्रो टिमले उद्धार गर्नेछ, तपाईँले भिडियोमा देखिसक्नुभयो होला। मिलन खनाल राम्रो काम भन्नुभएको छ। उज्जवल सिंह गुरुङले गुड जब भन्नुभएको छ। रेशम रायमाझीले गुड जब भन्दै हुनुहुन्छ। धान तिजाले गुड जब सर भन्नुभएको छ। सुविशु श्रेष्ठले ग्रेट जब अर्जुन सर भन्नुभएको छ। थम्मन थापाले गुड जब भन्नुभएको छ, धन्यवाद छ। अति आभारी छौँ, अति कृतज्ञ छौँ। आज सडकका पेटीमा अल्पत्र अवस्थामा रहेका नागरिकलाई उद्धार गर्ने अभियान लिएर भैरवा आइपुग्दै गर्दा सर नमस्कार। कोही अल्पत्र देख्नुभयो बाटोमा बेसारा भएर देख्नु भने कल गर्नुहोस् है मानव सेवा आश्रमबाट। हस् सर, हस्। कृष्ण सापकोटाले you are the real hero of Nepal भन्नु धन्यवाद छ। नवीन शाह सिंहले गुड जब सर भन्नुभएको छ। पदम सिंह साहबले गुड जब भन्नुभएको छ। सरस्वती पराजुलीले गुड जब भन्दै हुनुहुन्छ। Thank you, thank you so much. Old and hold entire team भन्नुहुन्छ। कमल प्रसाद सर धन्यवाद छ। इरवान सामले you are the real hero of Nepal भन्नु धन्यवाद सर। इरवान सर। चित्र भट्टराईले गुड जब सर भन्नुभएको छ। सूर्यदेव चौधरीले गुड जब ब्रो भन्नुभएको छ। नरेश सरले गुड जब भन्दै हुनुहुन्छ। कृपा लामाले गुड जब भन्दै हुनुहुन्छ। Thank you, thank you. मैले सेयर गर्नुको नामहरू लिँदैछु। धन्यवाद सूर्यदेव सर, यो अभियानलाई सेयर गर्नुभएको छ, thank you. हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। नेपाल एम्बुलेन्स सर्भिस 102 प्रति पनि हामी सबै धन्यवाद दिउँ। नेपाल एम्बुलेन्स सर्भिस 102बाट अहिले हस्त सर बम दाई यो अभियानमा सँगै हुनुहुन्छ, उहाँहरू अहिले एम्बुलेन्स रेस्क्यु टिममा हुनुहुन्छ। Thank you so much, thank you. खै त अरू बाइकहरू अगाडि, अहिलेको बाइकहरू अगाडि जानुभयो,
अगाडि जानै बराबर हो।
ठिक छ। Thank you so much, thank you. Vishnu Gautam sir धेरै राम्रो काम भन्नुभएको छ। विष्णु पोखरेलले गुड जब सर भन्नुहोस्, धन्यवाद छ। Thank you, thank you so much. Anil चौधरीले good जब सर भन्नु, धन्यवाद सर अनिल सर। पार्वती भट्ट भण्डारीले you are the good sir भन्नुभयो, धन्यवाद, thank you. Bora रामबहादुरले गुड छ भन्नुभयो, धन्यवाद छ। विष्णु तिमिल सिन्हाकुलले राम्रो काम दाई भन्नु, धन्यवाद छ, आभारी छौँ, thank you. Santosh Kumar Losar धन्यवाद, गुड जब सर भन्दै सेयर गर्नुभएको छ, thank you sir. Purushottam Basnet सरले सेयर गर्नुभएको छ, thank you. Rabin दिलपालीले सेयर गर्नु, thank you. Shyam Ghimire सरलाई धन्यवाद छ। इन्दु पन्त चिमाललाई धन्यवाद छ। करण केसीले सच्चा नेपाली आमाको सपुतहरू सलाम छ भन्नु, धन्यवाद छ सर। जोन थापाले हेर्नु, धन्यवाद सर, thank you. कहाँ जानुभयो बाइकवाला?
बसलाई अगाडि जाउँ भनेर बसले देखाएको छैन, बसको बाटो।
होइन ठिक छ, हामी नै हो। उहाँ दुईजना बाइकवाला हो कि खास?
बोक्नु।
ल होइन होइन, सुदन वाइबा सरलाई धन्यवाद दिन चाहन्छु। Thank you sir, thank you. हामी हेर्दैछौँ सडकका पेटीहरू। कहाँ जानुभयो तपाईँहरू? प्रकाश केसी सर कहाँ जानुभयो? Ashok Kapal sir salute Arjun sir भन्नु धन्यवाद sir, thank you sir, thank you. हाटबजारतिर जानु धेरै भेटिन्छ सर भन्नु हस् सर हस्। गाह्रो नमानिसकेको त सेयर गरौँ। यो महान अभियानलाई हार्दिक शुभकामना छ, धेरै धेरै आशीर्वाद छ भन्नु धन्यवाद छ दिदी। दिपा ठकुर दिदीप्रति सम्मान धन्यवाद छ। मगर दिपु पोर्चुगलदेखि हेर्दैछु भन्नु धन्यवाद छ। सबैजना पेजमा जोडिनु होला। जाउँ सिधै सिधै जाउँ। हजुर हजुर दिदी नमस्कार। भैरवा हो भेट्ने दिदी, म कल गर्छु नि अहिले ल। हस् कल गर्छु ल। हस् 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 हस्। खै त उहाँहरू? हजुर सर, दुईजनाको रेस्क्यु भयो सर। होइन अब हामी आउँछौँ सर, अब त्यही नै आउँछौँ, अब एकछिनमा आइहाल्छौँ। हस् thank you sir. हस् युएबाट भन्नु धन्यवाद छ। प्रासीमा छ भन्नु धन्यवाद छ। उहाँहरू अगाडि जानुपर्छ म त।
अगाडि
ओ उहाँहरू होइन होइन उहाँहरू हो। हजुर कहाँ जानुभयो तपाईँहरू सर? तपाईँले त दुईजना कहाँ भन्नुभयो, कहाँ हो र? तपाईँहरू कहाँ छिर्नुभयो त? गाडीहरू गाडी सँगसँगै हिँड्नुपर्छ नि, हामीलाई त केही थाहा छैन। ए ल कता कता
उहाँ थियो के अरे उतातिर
तपाईँहरू अगाडि हुनु पर्यो, हामीलाई त केही पनि थाहा छैन, लाइभ गरिरहेको छौँ।
हामी त फोन घुमेर आइयो नि हजुरहरूलाई हेर्दै लाइभ हेर्दै हेर्दै
जाउँ अगाडि, कहाँ एयरपोर्टको त एयरपोर्टको लाइनमा छ अरे नि, पहिला उता जाउँ, एयरपोर्ट लाइनमा जाउँ अनि त्यसपछि ल जाउँ।
त्यो लाइनमा छन् कि दुई तिनजना पहिला त्यहाँबाट यसरी आएर यही बाटो आउँदा हुन्छ कि त्यही गरौँ है।
ए चढ्नु हिँड्नु न, हिँडिहाल्नुहोस् न। हजुर हजुर नमस्कार। हो थाहा भयो भने त्यहाँ हेर्नुपर्छ है। म कहाँ कतिखेर?
नलाने भने
ए पुरुषहरू हो त्यहाँ, दुईजना पुरुष हो। अहिले भैरवामा छौँ ल, म अहिले एकछिन व्यस्त छु, पछि कुरा गर्छु ल। र ठिक छ, अहिले म लाइभमा छु है, पछि कुरा गर्छु नि है। इन्टर थापा सर धन्यवाद छ, एयरपोर्ट भन्नुभएको छ, धन्यवाद। जाउँ एयरपोर्ट जाउँ। बाइक गयो, अब त्यो गाडीवालासँगै फलो गर्नुपर्ने भयो। उहाँहरू उहाँ यहाँ हुनुहुन्छ कि उहाँहरू यहाँ अगाडि। हेलो सर, यति छिटो नहिँड्नुहोस् न है, सँगै हिँड्नुहोस् है, सँगै। हामीलाई केही थाहा छैन। धन्यवाद छ, thank you. तारा भूषालले धन कमाउने उमेरमा मन कमाएर नेपाली समाज उद्धारले काम गर्ने असल भाइलाई सलाम, सेवा नै धर्म भन्नुभएको, धन्यवाद छ दिदी, thank you, thank you so much. Sir नमस्कार, साँझ 5-6 बजेतिर धेरै भेटिन्छ भन्नुभयो, धन्यवाद छ, thank you so much, thank you. Network यहाँ कमजोर भएको छ, सबैले यो म्यासेजलाई सेयर गर्नु होला। सावित्री चौहानले गुड जब भाइ भन्नु, धन्यवाद दिदी, thank you so much दिदीलाई। राम्रो काम गरेको भाइलाई धेरै धन्यवाद भन्नु, धन्यवाद हजुरलाई। बद्री पौडेल गुड जब भन्दै हुनुहुन्छ, thank you. अब सर घुम्ने अनि लिएर जाने कार्यक्रम स्पोर्टमा है, धन्यवाद, thank you so much. सबैलाई धन्यवाद छ, सबैजना जोडिनु होला लाइभमा। बद्री पौडेल सरले गुड जब भन्दै धन्यवाद सरको, सर आभारी छौँ। तुलसीराम पाण्डेले हेर्नुभयो, धन्यवाद छ है हजुरलाई पनि अग्रज व्यक्तित्व सम्मान छ, यो अभियानमा जोडिनु भएको छ, यो अभियानलाई सपोर्ट गर्नु भएको छ। हामी एयरपोर्टतिर जाँदैछौँ, भैरवा एयरपोर्ट। गाडी हाम्रो अगाडि नै छ।
बाइक केमा छ?
बाइक अगाडि गयो, बाइक अगाडि, गाडी पनि अगाडि।
दुईवटा बाइक छ कि?
अहिले उहाँहरू आउनुहुन्छ, हामीले बाटो देखाउने अगाडि हुनुहुन्छ। धन्यवाद सुमित्रा लामाजी, धन्यवाद छ। रोशन राखेल मगरलाई धन्यवाद, ग्रेट जब ब्रोदर भन्नुभयो, धन्यवाद छ, thank you so much. हामी एउटा अभियानमा छौँ, जुन अभियान थाहा पाइसक्नु भएको होला। हाम्रो टिमले मेची महाकाली यात्रा गरेर सडकका पेटीमा अल्पत्र नागरिकको उद्धार गर्न जोड्दैछ। सबैजना यो मेरो पेजमा पनि जोडिएर सँगै रहन पनि आग्रह गर्छु। पेजलाई जोडिनु भएको छैन भने सबैजना पेजमा जोडिनु होला, फलो गर्नु होला। अगाडि जाउँ न, अगाडि एम्बुलेन्स सही, अगाडि जाउँ एम्बुलेन्स। सुवेदी हातले कसैले गर्न नखोजेको काम साहसी दाजु भन्नुहोस्, धन्यवाद, thank you. कहाँनिर होला? कहाँनिर हो?
उहाँ उसमा पनि छ नि त, सिडिओ अफिसनिर क्या, अघि जुनबाट आयो नि हामी तल्लोबाट कन्फर्म गर्न गइएको थियो।
कहाँनिर? ए ल हो,
दुईजना पेटीमा सुत्नुभएको छ, अलिकति अगाडि एकजना हुनुहुन्थ्यो।
सुरेश कता
यताबाट गायब हुनुभयो क्या?
हिँड्नुभयो?
मान्छे आएको थाहा पाएर भाग्नुभयो कि भागिसक्नु भयो।
पक्कै पनि खोजी कार्य जारी छ। यहाँ एकजना अल्पत्र हो। हामी कहाँ छौँ अहिले?
एयरपोर्ट एरिया भैरवा।
एयरपोर्ट एरियामा छौँ। आर्मी दिदीलाई, उहाँ आर्मी सरहरूलाई बोलाउँदा।
राम्रो वर्ड बोल्नु।
दिदी नमस्कार, आराम हुनुहुन्छ? के गरेर बस्नु भएको यहाँ? हजुर,
बसिरहेको
अब यहाँ नबस्ने हजुर हुन्न? तपाईँ बस्ने यहीँ हो? हजुर हजुर,
फोटो लगेको,
फोटो लगेको भन्नुभयो।
फोटो नखिच्नु, घर हो क्या मेरो।
खिच्दैन।
तपाईँको घर हो?
मासु ढिला सिकाएको के
अनि यो दिशा हजुर यतै यहीँ गरेको? तपाईँ घर कहाँ? यहाँ वरिपरि सोधौँ न।
यही
हँ,
घर कुन हो?
आफ्नै घर हो?
यहीँ बस्नुहुन्छ।
अनि घर आफ्नै हो भने चाहिँ उहाँलाई घरमै व्यवस्थापन गर्नु पर्यो। अब
यो अगाडि आएर बोल्न
भाइ आफन्त यहाँ छ भने चाहिँ
यो त 10 वर्ष भयो क्या उहाँ 10-11 वर्ष भयो।
अनि आफन्तहरू छ अरे। अनि
हो,
होइन, 10-11 वर्ष भयो सर यो यति नै
आफन्त भयो भने लानु पऱ्यो नि त 10 वर्ष।
ठिक छ। उहाँलाई के गरौँ भने उहाँलाई लिएर जाउँ सर कार्यक्रममा, अनि त्यहाँ चाहिँ सम्बन्धित त्यहाँ उनीहरूलाई कोअर्डिनेसन गरेर पारिवारिक पुनर्मिलन गराइदिउँ।
उहाँको आफन्ती पनि यहीँ दिदीबहिनी पनि कोही यहीँ बस्नुहुन्छ,
होइन, अब यो यस के भयो भने यो त उहाँको बसाइ त बिचरा ऊ भयो नि त,
खाने एक ठाउँ बस्ने होइन, एक ठाउँ खाने एक ठाउँ बस्ने होइन।
के गर्ने यो भनौँ त?
यो त लानुपर्छ।
लाने
आफन्त भएर नि के काम लाग्यो त नि यस्तो भएपछि।
यस्तो भएपछि त आफन्त भएर पनि काम लागेन नि त, हेर्नुहोस् न।
आउँछ चार्जर मागेको गर्ने एकछिन,
उहाँको आफन्त को हुनुहुन्छ? हँ, एकछिन ल, मेरो म दिन्छु एकछिनमा, ल
स्विच अफ हुन लाग्छ, त्यही भएर क्या।
ल म एकछिन मेरो उहाँको को हुनुहुन्छ आफन्त? बोलाउँ,
बोलाउनु न एकजनालाई है।
एकदम हेर्नु, आफन्त भए त थोरै त दया त लाग्थ्यो नि त।
हेर्नु त।
यता ब्याक साइडतिर आउनु।
यो अनुहार देख्ने गरी नखिचौँ है, अहिले अनुहार देख्ने गरी नखिच्नु होला है।
उहाँले पनि भनिसक्नु भयो।
होइन, अनुहार देख्ने गरी नखिचौँ, नलिगाउँ। उहाँ कहाँ बस्नु दाइ? बेलुका कहाँ सुत्नुहुन्छ राति? राति कहाँ सुत्नुहुन्छ उहाँ? बाटैमै है? उहाँको कोही आफन्त? यो जग्गा उहाँको होइन नि, आफ्नै जग्गा हो।
पहिले कति वर्ष भयो यहाँ बस्न थाल्नुभएको?
यसो गरौँ सर, लैजाउँ यो पारेर उहाँलाई सरसफाइ गरिदिउँ। सर अब यहाँ सरसफाइ नगरी यो अवस्थामा हुनुहुन्छ, त्यसो त्यहाँ कोअर्डिनेसन गरेर अनि ऊ ल्याइदिउँला।
उहाँको आफन्तलाई एकचोटि उहाँ
हामीले मानव सेवा आश्रममा उहाँलाई लिएर जान्छौँ, हुन्छ? यहाँ कार्यक्रम भइरहेछ यहाँ बुद्ध चोक नजिक, दुर्गा मन्दिरमा।
दुर्गा मन्दिरमा
अब उहाँ यो सरसफाइ पनि हुने, राम्रो पनि देखिन्छ। च्याट्ट बनाएर लिएर आइदिने पाउने कि नपाउने?
अनि हजुरलाई असर भएको छैन?
खाना कसले खुवाउनुहुन्छ उहाँलाई?
दिदी लैजाउँ,
आफै पकाएर खानुहुन्छ अनि चामलहरू?
लैजाउँ। लाने लाने।
खाना पाएन भन बरु।
अनि उहाँको अलिकति
खाना दिने, खाना खुवाउने हो।
खाना जाऊ जाऊ, यो ड्रेस खोल। आज सकिन नसकी ल्याउने तिमीहरूको रात हो।
तपाईँ यसरी बस्नु भएन।
तपाईँले यो ड्रेस खोल पठाऊ।
किन?
यो हाम्रो,
कसको ड्रेस हो?
यो हामीहरूको, मेरो हो, मेरो दिदीको, मेरो बहिनी
तपाईँको ड्रेस हो?
म दिन्छु अहिले, हिँड्नु।
फ्यामिलीको। कहाँ हिँड्ने, किन हिँड्ने?
उता हाम्रो घर।
जा ल।
तपाईँको बहिनी हो?
पेट दुखाइरहेको छ।
तपाईँलाई खाना खान, कपडा सबै, खाना खुवाउन सबै
होइन कि खाना खाएर पेट दुखेर दिशा
दिदी
व्यवस्था हुन्छ।
गरिरहेको,
तपाईँहरू त्यहाँको त्यही घर, तपाईँहरू त्यही हो?
दिशा गरिरहेको छु होइन।
उहाँ यहीँ बसिरहने हो?
यो मिलन सुलन
उहाँ कोही आफन्तहरू हुनुहुन्छ कि नै?
दिशा
अनि सधैँ यहीँ बाटै बस्ने, यहीँ बस्ने?
सुन्दैन ठिक हो। पिठो बनाइछ यो
ए दिदी पिट्ने होइन, सुन्नु न दिदी, ल भन्नुहोस् न त, ल के हो
पहिला सुन हाम्रो कुरा। उहाँ दोकान गएर आयो होइन, घरमा घरदेखि आएर अनि चामल आटा लिएर आयो होइन, दिएर नजाँदै उतै हिँडायो होइन। अनि लिएर आयो, आएर खाना बनायो होइन। त्यो के अरे भातको खायो, त्यो पानी राखेर पकायो, त्यही चोरेर लग्यो होइन उनीहरूले। एक थैला पुलाउ बनाएर दियो होइन, चना राखेर यही पार्टीहरू लुकेर बसेर ए मासु दिएर भन्यो, दिनुभन्दा पहिल्यै मासु दिएर भन्यो।
दिदी? सुन्नु न त
त्यतिखेर अनि चामल फेरि बोलेर होइन, चढेर थपेर आएर आँटा मथेर त्यो रोटी बनाएर ल्यायो अरे। रोटी बनाएर ल्याउँदाखेरि चम्को हुन्छ,
हाम्रो अर्को गाडी कहाँ छ सर? अर्को सानो गाडी।
अनि दिदी अब च्याट्ट सरसफाइ हुने राम्रो बन्ने नि त अब।
साडी लाउने होइन? साडी साडी ल्याइदिन्छु अहिले।
यही ल्याइदिन्छु त,
दिदी
होइन, यो चाहिँ लगेर सरसफाइ गरिदिने अनि सम्बन्धित वडालाई कोअर्डिनेसन गरेर यो पाराले त बस्नु भएन नि त।
उहाँको आफन्त यहीँ हुनुहुन्छ भने उहाँलाई त
बोलाउँ न त, त्यो कार्यक्रम स्थलमा आउनु भनौँ न। उहाँको आफन्तलाई कार्यक्रम स्थलमा पठाइदिनु पर्यो, हाम्रो दुर्गा मन्दिरमा, त्यहाँ बुद्ध चोक दुर्गा मन्दिरमा।
तपाईँको बहिनी आउनुहुन्छ यस्तै ड्रेसमा?
म यो भन्नु न।
मै हो नि। अब जाउँ हाम्रो घर हिँड्नु।
दिपा हजुर पन्जा लगाएको आइस न। अनि हामीले यसो कहाँ डिएसपी अफिस भने होइन, तपाईँलाई गएर चट्ट पारेर तपाईँलाई राम्रो बनाउने।
तपाईँको दिदीलाई सोधेको हामीले।
साडी लगाउने साँच्चै दिदी, यो कपडा अर्को लगाउने अनि
सोधौँ। दिदी उहाँहरू यहीँ बस्ने हो, उसको आफन्त कोही छैनन्? अनि किन यसरी बस्नु भएको केही थाहा? ला लगेर उहाँलाई उ गर्दा हुन्छ?
भाइ बहिनी छन् खोइ कहाँ हुनुहुन्छ?
यसरी छोड्नु भएन नि त।
छोड्नु त हुँदैन।
आफ्नै भाइ आफै दिदी बहिनी हो।
आफ्नै भाइ दिदी बहिनी नम्बर दिदी कहाँ हुन्छ? यहाँ नजिकै हो।
दिशा सिसा सबै यहीँ गएर फोन दिदीहरूलाई नि बोलाउनु पर्छ कि?
हेरचाह गर्ने भनेपछि राम्ररी गरिदिनु पर्यो होइन।
हामी लाइभमा छौँ, हामी लाइभमा छौँ। यो अवस्थामा एक दिदी यहाँ यो कुन ठाउँ? एयरपोर्ट, जो भैरवा एयरपोर्ट नजिकै छौँ। यो अवस्थामा निकै कष्टकरसँग बस्नु भएको छ। यहीँ दिशा गर्ने सबै यहीँ नै हुँदो रहेछ उहाँको। हेर्नुहोस्, अहिले बोलाउनु भयो अरे।
जग्गा दिदीकै हो, फेरि कहाँ छोड्नुहुन्छ त?
छोरा छन्? ल उठ्नु नि त दिदी, उठ्नु दिदी, उठ्नु। आमा नि मलाई नपिट्नु न।
आफ्नो बहिनीलाई भन्न जानु त। हजुर नि बहिनी हो के?
दिदी हो हजुर। मान्छे हो उसको जग्गा यहाँदेखि यहाँ हो रे।
हो त यो भए पनि यसरी त अब बस्दाखेरि त समाजमा ऊ भयो नि त, होइन?
दिदी हो बहिनी छ अरे।
किन नहेरे हो उनीहरूले?
बिहा भएन रे।
हामी लाइभमा
हामीले उहाँ लगेर उहाँलाई सरसफाइ गरेर उहाँको परिवारलाई बुझाउन पाए राम्रो हुन्थ्यो।
त्यही सोचा, त्यही भने हो कि खास होइन। लगेर सरसफाइ गरेर उहाँको परिवारलाई बुझाउनु त पाइयो नि त, किनकि उहाँ यसरी यहाँ बिचबाटमा लड्नुभन्दा अब हामी लानलाई त कुनै गाह्रै छैन, यहाँ तिनजना लाग्यो भने त सकिहालिन्छ। हस् त सर, के गर्ने ल भन्नुहोस्।
उहाँको आफन्त बोलाउनु गएको नि त।
नम्बर कसैले दिन सक्नु भएन?
बोलाखेरि नि कहाँ?
होमना सर, एकछिन चाहिँ अनुहार नदेखाउनु होला है उहाँको है। यहाँ चाहिँ उहाँको जग्गा जमिन हो अरे सबै।
त्यहाँदेखि सबै यहाँसम्म सबै हङकङ गरेर आएको रे।
हङकङ गरेर आउनु भएको अरे उहाँ। तर उहाँलाई के हो भने अब लगेर सरसफाइ गरेर पारिवारिक पुनर्मिलन गराइदिनुपर्छ।
अहिले गराइदिउँला त नि।
बोलाइरहेछौँ।
ए मिनाको दलाली त्यो नि जाने र बाटोतिर जाने हो के?
ल हिँड्नु न जाउँ।
त्यहाँ सफा गरेर
सबै छ त हो आमा।
ढोकै जाने काम छ के? सफा गर्नु परेर अब जान लाग्यो, पेट दुख्यो, बसिहाल्यो।
चारैतिर दिशा
अब उनीहरूलाई खुसी लाग्यो
चटाइको छेउ हेर्नुहोस् न त।
भन्यो।
हजुर
उनीहरू त्यतिकै भगायो गयो।
चटाइको छेउनेर के
त्यहाँ पनि छ।
बाटो जान्न भोलि चोर्न पाएन भन्यो।
ठिकै ठाउँ छ कि सबै?
हिजो पैसा चोरेको थियो यो मान्छे।
हस् सर, तिनजना लगाएर लिएर जाउँ, नकुरौँ।
मान्छे नभेट्ने।
पर्दा मै बोलाउँला, सम्बन्धित मान्छे मै बोलाउँ। यो पाराले त बस्नु भएन नि त।
नजिक नम्बर
नम्बर छैन सर।
छ कसैको नम्बर?
ल ठिक छ, हामी मानव सेवा आश्रममा लिएर जान्छौँ उहाँलाई, कन्ट्याक्ट गर्न भनिदिनुहोस् है।
कार्ड दिनु
हाम्रो कार्ड दिनु त अशोक, हाम्रो ब्रोसर दिनु त।
उहाँलाई दिनु त।
हेर्नु न दिशा सिसा गर्ने यहीँ सबै। अब
कार्ड दिनुहोस् न, कार्डमा फोन गर्न भन्नु होला।
ल हस् सर, सर सर the आउनु the, coordination गरेर लिएर जाउँ। केही हुन्न, चारजना लगेर सकिन्छ। अँ अँ
यो माथि गरिदिनु सर, यो माथि गरिदिनु।
बाटोमा जाने भनेर
चार पाँचजना लागेर झ्याप्प लगाउनु।
ल ल हिँड्नु नि त। ल म अगाडि हिँड्छु, तपाईँ पछाडि आउनु नि त। आउनु म बिस्तारै हिँड्छु।
भोक लाग्छ कि नै सोध्नुहोस् त, भोक लागेको भए।
दिदी यसो गरेर म यहाँ मोबाइल लिएँ।
भोक लाग्छ कि नै? भोक लाग्छ कि नै? हजुर
अशोक पहिला लौरी समात्नुहोस् है।
नास्ता खान जाऊँ।
लौरी समात्नु पहिला।
लौरो सामान।
होइन म बाटोतिर जान्छु के।
लौरी समात्नु अशोक, अशोक।
होइन हिँड्नु, सफा गर्न जाने हो कि हामी? होइन हामीले सफा गर्छौँ कि? हामीले सफा गर्छौँ कि? हामीले गरिदिन्छौँ कि?
हिँड्नु हिँड्नु, हामी सफा गरिदिन्छौँ, हामी सफा गरिदिन्छौँ।
हामीले सफा गरिदिन्छौँ कि? दिशा गरेको भएर उठ्न गर्नुभएको छ कि?
दिदी हामी मानव सेवा आश्रमबाट हो। अब यो अवस्थामा हामी छोड्न सकेनौँ। ल खबर गरिदिनु होला है, यसरी त छोड्नु भएन नि त आफन्तहरूले। अशोक लौरी जानु जुरुको बोकौँ के?
उहाँ को हो र?
छिमेकी रे।
ओहो त्यही भएर पो रहेछ कि। ल हिँड्नु हिँड्नु, उता हिँड्नुहोस् आमा। त्यो पनि हो, तन्ना भयो कि सर? बरु त्यो उ गरेर तन्ना लागि गर्नु भए हुन्थ्यो कि, यसरी बेरेर लैजाने कि अहिलेलाई कि।
हजुर हजुर दिदी हुनुहुन्छ, नमस्कार है। हामी मानव सेवा आश्रमबाट बुझ्नुभयो, हामी सडकको पेटीमा बस्ने अल्पत्र मान्छेहरूलाई गर्दैछौँ। उहाँ यो अवस्थामा बस्नु भएको किन होला खास?
यो पहिल्यैदेखि यो के अरे के भयो अब भयो के अरे, मैले नि यताउति हेरचाह गरेँ, गर्दाखेरि त यो त टाढा टाढा जान लाग्यो, झन् ओभरै बोलाइगयो। दबाई पानी गर्दा पनि भएन।
ल ठिक छ, हामीसँग कोअर्डिनेसन गर्नुहोस्। अहिले त्यहाँ कार्यक्रम भएछ, तपाईँ हाम्रो ब्रोसर दिनु त अशोक, यो नम्बर छ हाम्रो, त्यहाँ लाँदैछौँ। यो पाराले हामी यहाँ छोडेनौँ है, परिवारले पनि अलि हेर्नुपर्छ।
कागजपत्र चाहियो मलाई, उसलाई लगेको ठाउँ।
मानव सेवा आश्रममा। अनि तपाईँ यहाँ दुर्गा चोकमा हिँड्नु कार्यक्रममा।
त्यहाँ बुद्ध चोकमा दुर्गा मन्दिर छ नि, बुद्ध चोकमा।
हो, त्यहाँ कार्यक्रम छ अहिले उहाँ, हामीले उहाँलाई त्यहाँ लैजान्छौँ।
हजुर गाडीमा हिँड्नु, सँगै जाने हामीसँग।
उहाँसँग हिँड्नु नि त।
यहीँकै बुद्ध चोक यहीँ। ल हिँड्नु।
बिजा बोला लागेको छोराको थाहा छैन।
दिदी यो सबै म सफा गरेर आउँछु, हिँड्नु। यो पनि लाने हौ त।
अहिले आउने हो, यहीँ आउने हो अहिले।
आउने हिँड्नु। पहिला
आउने हो, त्यति बेला हामी दिन्छौँ नि यसलाई।
के खोज्नु भएको?
समात्ने हो कि दुईवटा हातले?
के रहेछ नि त्यो?
ए ल।
के छ दिदी यसमा?
निकै नै यहाँ दिशा गर्ने यहीँ यस्तो अवस्थामा निकै बिजोगसँग बस्नु भएको रहेछ। सम्भवतः धेरै नै यस्तो त हामीले कमै देखेका थियौँ होइन? यो भैरवामा छौँ, भैरवाको एयरपोर्ट नजिकै हेर्नुहोस् त।
पैसा सबभन्दा
प्रत्येकले सेयर गर्नुहोला, प्रत्येक नेपाली मनमनमा यो अभियान पुर्याउनुहोला, मानवता प्रवर्धन गर्ने अभियानलाई सपोर्ट गर्नुहोला। हेर्नुहोस् त, ल हेर्नुहोस्, जाउँ। Thank you. सबैले यो अभियानलाई सेयर गर्नुहोस्। अहिले उहाँको उद्धार भएको छ। यहीँ दिशा गर्ने निकै बिजोगसँग हुनुहुन्थ्यो उहाँ। यहाँ मानव सेवा आश्रम टिम नेपाली सेनाले रेस्क्यु गरेका छौँ।
उहाँ उठ्नु नखोज्नु कारण चाहिँ रहेछ कि दिशा गर्नुभएको रहेछ, त्यसले गर्दा चाहिँ म सफा छैन भन्ने हिसाबले पछि सफा गर्छौँ भनेपछि बल्ल उठ्नुभयो। अब चाहिँ सिडिओ अफिसनिर चाहिँ दुई तिनजना हुनुहुन्छ अझै।
ल छिटो गरौँ अनि सर कार्यक्रम स्टार्ट जाउँ। अब उहाँलाई सरसफाइ गर्नुपर्छ। ओहो सेन्ट त राम्रै छ।
हजुर
होइन?
हजुर सिडिओ अफिसतिर हो कि रे? त्यहाँ मैले नि भर्खर त्यो बाइकमा हेरेर आएको कि यहाँ, त्यसपछि अलिकति अगाडि
एउटा केही छैन, प्लास्टिक
अलि अलग्ग राखौँ है उहाँलाई प्लास्टिक बिसाएर।
आउनु आमा।
हजुर त्यो तन्जुले त्यस्तो गर्यो हामीलाई।
समातौँ समातौँ।
दिदी।
हेलो हस्तजी आउनु न।
आमा
ग्लोभ्स लाउनु भएन नि तपाईँ।
ग्लोभ्स नभए पनि म समाउँछु अनि छोडिदिन्छु। दिदी आमा तपाईँ हिँड्नु त उता, उता जानु, उता जाने हो।
समातो
ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु,
समातो समातो
आउनु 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 आउनु, हिँड्नु। दोकान हामी लिएर जान्छौँ तपाईँलाई दोकान। ल हिँड्नु, ल हिँड्नु, ल दिदी हजुरले यसरी आउनु, हिँड्नु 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 ल।
हिँड्नु न हिँड्नु।
महिलाहरूलाई
समातो समातो
महिलाहरूलाई महिलाहरू दिनुपर्छ।
ल नजाने, ल हिँड्नुहोस्।
गाली गर्दैन, नयाँ कपडा लाउनुहुन्छ, चप्पल लगाउनुहुन्छ, खानेकुरा पाउनुहुन्छ,
होइन होइन आउनु। सबैसम्म यो खबर पुगोस्। हाम्रो टिमले उद्धारमा जोड्दैछौँ भैरवा एयरपोर्ट नजिकैबाट। हो हो हो।
नयाँ चप्पल लाउनुहुन्छ।
आउनु म भनिदिन्छु। लान्छ के
उहाँलाई यस्तो चप्पल दिनु त।
सबै भनेको मान्छे
हामी यहाँ सफल भएछौँ।
केही फरक पर्दैन, केही फरक पर्दैन।
हामी पनि बस्छ कि त्यहीँ?
म जान्छु, म जान्छु के हाम्रो बहिनी त मान्छ के तपाईँहरूले नगर
ल ल, उहाँहरूलाई अर्को गाडीमा हालौँ न त, हाम्रो ठुलो।
बसमा हाल्यो भने
पसल जाने होइन?
सफा गर्न लाने भन्नु त।
यो दुइटालाई उता हाल्नु ठुलो गाडीमा। हस् त सर, ठुलो गाडीमा हालिदिउँ न, अन्तिममा हालिदिउँ है सर, ठुलो गाडीको अन्तिममा उहाँलाई। अँ हेलो, बस्न बस बसमा जाऊ। ल हिँड्नु, कोही छैन अब आउनुहोस्। ल आउनुहोस्।
त्यहाँ
ल आउनु।
15मा खाना आउनु के भनेको मान्छे।
ठिक छ, केही भएन, जाऊ आउनु अब।
गाडी खाली भइसक्यो। बेलुकी आउने कि फेरि?
अँ अँ ल आउनु ल आउनु।
तल पुऱ्याउन आउँछ के नयाँ कपडा किन्ने मान्छे मेरो बहिनी मान्छे।
ल ल हट्यो, हेलो हट्दिउँ त, हट्दिउँ ल।
भयो आमा।
दिदीलाई स्वागत छ, जानु।
हजुर
होइन, पुऱ्याउन आउँछ क्या तर चप्पलहरू।
यहीँ आउनुहुन्छ क्या, सफा गरेर यहीँ आउने हो भनेपछि।
खाना खाने। त्यही बिहामा जानलाई कपडा किन्ने हो कि अनि फेरि पुऱ्याउन आउँछ।
जाने अनि अरू तपाईँ यहीँ छोड्नुहुन्छ, फेरि हामी फर्केर जान्छौँ।
आउनु आउनु ल दिदी, राखौँ न अलिकति गरेर यहाँ यहीँ नगरौँ।
मासु पाकेको कि बिहे छ उता, हेर्नु न, साडी लगाउनु पर्छ हिँड्नु।
अरे दिदी जाउँ, आउनु जाउँ। बोकेर हाल्नुपर्छ उहाँलाई।
सानो
हामी एक घन्टा आउने कि तपाईँलाई यहीँ लिएर आउने?
डोरी गान्नस् त नाच्दैनस्।
एक घन्टामा तपाईँलाई यहीँ लिएर आउने हो ल, हिँड्नु। हालो हालो दिदी, हालो हालो।
सबैले।
ल ल दिदी, ल ल ल।
हालो हालो।
अनि यहाँ दिदी बहिनी
जान्छु त उहाँ भन्दै भन्नुहुन्न कि लिउँ लिउँ, यो अब अलिकति ऊ पनि गरेर लिएर जानुपर्छ अब।
उहाँकै लागि हो होइन?
यस्तै लुगामा बस्नुहुन्छ, यस्तै लुगामा बस्नुहुन्छ।
अहिले पुरानो आउँछ कपडा अर्को किन्न जाने।
अलिकति अब अलिकति तान्नै पर्ने भयो, गाह्रो नमानौँ किनकि उहाँकै लागि हो।
त्यो झोला समात्नु, त्यो झोला लाउनु न, माथि हेर्नु।
ए बसेर गफ हानौँ ल, आउनु तपाईँ र म बसेर गफ हानौँ।
होइन, उहाँको झोला छ कि माथि लाउनु? त्यो त्यहाँ राखिदिइसक्यो। त्यो अर्को झोला अघिको।
ऊ त्यो छ, आउनुहोस्।
तपाईँको झोला झिक्नु, हामी ऊ झोला राखिदिइसक्यो
ल जाऊँ न त अब आउनु।
तपाईँको भाँडा हेर्नु त।
पकाउने तावा र त्यो थियो नि, पकाउने त्यही राखिदिएछ।
त्यही हालिदियो।
पानी पनि छ यहाँ है।
सबै छ कि त्यहीँ आउनु त सबै छ।
अहिले
होइन, उहाँलाई सम्झाएर यो जानुहुन्न, सम्झाएर जानुहुन्न, हालौँ, केही हुन्न, उहाँकै लागि हो।
हालिदिउँ ए ल
अशोक ल दुईतिरसम्म केही हुन्न।
के हुन्न, के हुन्न, उहाँको लागि नै हो नि त यो भनेको त।
हस् त सर, समातौँ, केही फरक पर्दैन, समातौँ दिदी। यो यहाँ धेरै गऱ्यो भने जाँदै जानुहुन्न नि, ल हाल्नुहोस्। हो त, ल ल तपाईँ बस्नु, भित्र बस्नुहुन्छ? ल सँगै जानुहुन्छ उहाँ पनि, एकछिन कार्यक्रमसम्म उहाँलाई लिएर जानु उहाँ। हजुर त्यसमा बस्नुहोस्, हिँड्नु गाडीमा राखौँ।
त्यहीँ बस्नुहोस्,
आमा तपाईँ उतै राख्नुहुन्छ उहाँलाई फेरि के?
अगाडि हुन्छ।
ए आमा तपाईँ अर्कोमा जानुहोस्,
बसमा हिँड्नु।
जाऊ घुमाऊ घुमाऊ, कहाँनिर हो?
सिडी अफिस जाने।
पहिला अब हामी कार्यक्रम सुट्न जाने, त्यहाँ जाउँ।
सिडी अफिस
ल छिटो गरौँ, छिटो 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 निस्क्यो फास्ट है, हाम्रो टोली चलाउँ जाउँ। होमना सर जाउँ। हामी मानव सेवा आश्रमबाट लाइभमा छौँ अहिले। पक्कै पनि मानव सेवा आश्रमको पेजबाट जसले हेर्दै हुनुहुन्छ, अहिले हामी भैरवा एयरपोर्टमा नजिकै छौँ। यहाँबाट पनि धेरैको उद्धार भएको छ। एकजना दिदी जो निकै कष्टकरसँग बस्नु भएको रहेछ, उहाँलाई पनि मानव सेवा आश्रमको टिमले उद्धार गरेको छ। आज नेपाली सेना पनि सँगै हुनुहुन्छ। हामी नेपाली सेनालाई पनि धन्यवाद दिन चाहन्छौँ। सबैले भिडियो सेयर गर्नुहोस् है, प्रत्येकले सेयर गर्न म आग्रह गर्छु। Thank you है।
प्रत्येकले सेयर गर्नुभएको छ, धेरैजनाले हेरिरहनु भएको छ मानव सेवा आश्रमको फेसबुक पेज लाइभ।
जाउँ सर, जाउँ दिदी, जाउँ जाउँ। होइन उहाँलाई आश्रम लाने, मानव सेवा आश्रम लाने, आमालाई व्यवस्था गरेर ल्याइदिन्छु। अटिन्न नि यहाँ त, यहाँ अटिएन।
म दुईजना देखेको थिएँ त्यही भएर अगाडि एकजना सिडी अफिस जाने।
ल घुमाउँ है गाडी। पक्कै पनि यसरी उद्धार कार्य चल्दैछ अग्रजहरू। तपाईँहरूले विभिन्न क्षेत्रबाट मेरो मोबाइलमा प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ मेरो पेजबाट।
कति नाच्छ यो आन्टी, गीत गाउँछ, हिन्दी गाना गाउँछ, कस्तो नाच्छ
को आएको दिदी?
कति राम्रो नाच्छ, गीत गाउँछ, कस्तो राम्रो गीत गाउँछ होइन, नाच पनि यति राम्रो नाच्छ फेरि।
अशोक कहाँ चढ्यो? जाऊ जाऊ छिटो जाऊ। ल
हजुर
धन्यवाद सिर्जना मैनालीज्यू। मेरो मोबाइल खै सर, घुमाउने हो है। Thank you so much. हेर्दै गर्दा सबैले सेयर पनि गर्नुहोला, प्रत्येक ग्रुपमा पनि सेयर होस्। साँच्चीकै है निकै कष्टकरसँग है। हजुर सर,
एकदमै कष्टकर।
ओहो
पुरै स्टुलै शरीरमा, शरीरमा पुरै स्टुलै स्टुल छ।
हजुर हो सर के गरे? गाडी आएको जाउँ जाउँ, मैले हात दिइसकेको। ठुलो गाडी मोड्न मिल्दैन कि? मिल्छ?
बोलेको
गोपाल सर धन्यवाद छ। अभियानलाई आफ्नो अभियान सम्झिनु भएको छ, मानवता प्रवर्धन गर्ने आन्दोलनलाई आफ्नो आन्दोलन सम्झिनु भएको छ। यसरी कष्टकर जीवन जिउन विवश नागरिकलाई उद्धार गर्न हामी जोड्दैछौँ। सबै नेपालीले साथ दिनुहोस्, माया दिनुहोस्, धेरैको उद्धार हुँदैछ। आशावादी छौँ समाजलाई है। गयौँ है। हस्।
बाइक होला, बाइक।
बुढा छोरी कृष्ण सर धन्यवाद, गुड जब भाइ भन्नुभएको छ। रोशनी करणजितले गुरुङले वेल डन भन्दै हुनुहुन्छ, धन्यवाद छ आदरणीय व्यक्तित्व। बलराम कार्कीले गुड जब भन्नुभएको छ। रिना मगरले गुड जब दाई भन्नु, thank you so much. Bhanu सापकोटाले good भन्दै हुनुहुन्छ, thank you, thank you so much, thank you. हामी सबै मानव सेवा आश्रमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। हजुर हो, दुर्गा मन्दिरमा लिएर आउनुहोस्, दुर्गा मन्दिरमा लिएर आउनुहोस्, बुद्ध चोक दुर्गा मन्दिरमा लिएर आउनुहोस्। हो खै अब कता केही थाहा छैन मलाई। ल अब आइरहेछौँ, अब बाटोमा हेरौँ न, हाम्रो एम्बुलेन्स ठुलो रेस्क्यु टिम छ। धन्यवाद छ, thank you. म तिम्रो लागि वेल डन गुड वर्क भन्नु धन्यवाद छ। प्रेम थापाले गुड जब सर भन्नुहोस्, thank you sir, thank you, thank you. यसरी नै उद्धार कार्य चालेको छ, हामी विभिन्न ठाउँमा उद्धार गर्दैछौँ। सबैजना जोडिनु भएकै छ, सपोर्ट गर्नु भएकै छ, मानवता प्रवर्धन गर्ने अभियानमा जोडिनु भएको छ। सबैलाई तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन मानव सेवा आश्रमको तर्फबाट धन्यवाद दिन चाहन्छु। अरू ठुलो गाडी आह दाइ, बम दाइ ठुलो गाडी एकछिन ल बिस्तारै जाउँ। सरिता खनालले धेरै राम्रो काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्नु धन्यवाद छ हजुरलाई। कवि राजले धेरै धेरै धन्यवाद भन्नु धन्यवाद छ हजुरलाई। जनक धामीले ग्रेट वर्क दाइ भन्नु धन्यवाद छ, thank you, thank you. हामी उद्धार कार्यमै छौँ अग्रजहरू, तपाईँहरू सबैजना हामीसँग जोडिनु होला, मानवता प्रवर्धन गर्ने अभियानमा सँगै रहनुहोला, यही आग्रह गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। सरोज सरले एक्सिलेन्ट जब भन्नुभयो, thank you sir, thank you. सबैलाई पेजमा जोडिन आग्रह गरेँ, यो पेजलाई फलो गर्नुहोला, लाइक गर्नुहोला, सबै अपडेट तपाईँहरूले पेजमा पाउनुहुनेछ। अघि अब उद्धार गरेकोलाई के गरिन्छ, कसो गरिन्छ, सबै यही पेजमा आउँछ। सबैजना जोडिनुहोला, मानवता प्रवर्धन गर्ने अभियानमा सँगै रहिदिनु होला, म आग्रह गर्छु। Thank you. अहिले म लाइभबाट छुट्टिन्छु, अहिले पुनः जोडिन्छु। उहाँहरूलाई कस्तो बनाइन्छ, उहाँलाई कस्तो सरसफाइ गरिन्छ, सबै लिएर म तपाईँहरूको माझ पुनः आउनेछु, जोडिराख्नु होला। अब त हामी आइसक्यौँ होला यहाँ, ठिक छ, एकछिन लाइभमै रहौँ। दिपेनजी धन्यवाद, जय मानव सेवा भन्नु धन्यवाद छ, धन्यवाद छ। गुरुङ लीलाले भेरी गुड ब्रदर भन्नु धन्यवाद छ। रोशन रिङ्कीले हेर्नु चाहिँ धन्यवाद छ। आर्मीलाई स्यालुट छ भन्नु धन्यवाद छ। थानेश्वर पौडेल सर, ठुलो गाडी आयो,
बोलेरो उता
ठुलो गाडी।
ठुलो होला, मान्छे भने
अर्जुन नेउपाने सरले गुड वर्क दाई भन्नु धन्यवाद छ हजुरलाई। हरि दाहालले गुड जब भन्दै हुनुहुन्छ, धन्यवाद छ हजुरलाई। माया छेत्रीले गुड मर्निङ भन्नुभएको छ, नमस्कार है, नमस्कार। सुभद्रा राजुरे घिमिरेले हेर्नु धन्यवाद छ। गङ्गा खत्रीले हेर्नु छ गुड जब भन्दै हुनुहुन्छ, धन्यवाद छ हजुरलाई, thank you. Chandra राईले गुड जब भन्दै हुनुहुन्छ, धन्यवाद छ हजुरलाई, thank you. Padam Thapa sir धन्यवाद छ है, धन्यवाद, thank you Padam Thapa sir, thank you. तिमी त मेरै हो भन्नेले म कुवेतबाट भाइ मन छोयो कामले भन्नु धन्यवाद छ दाजु। अनिता शर्माले भेरी गुड वर्क भन्नु धन्यवाद छ। चन्द्र बानियाले गुड भन्दै हुनुहुन्छ, thank you so much, thank you,
त बिरामी लग्यो फेरि।
thank you. हामी उद्धारमै छौँ, साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, धेरैको उद्धार हुँदैछ। Thank you. अब उहाँलाई सरसफाइ गरेको भिडियो लिएर तपाईँहरूसँग आउनेछु, सबैजना पेजमा जोडिनु होला। Thank you, love you all.